अब हजुरहरूले अगाडि केही कुर्सीहरू देखिसक्नु भएको छ। अब हामी कार्यक्रमको अर्को स्टेपमा जाँदैछौँ। अबको कार्यक्रममा हुनेछ हाम्रो अर्को एउटा प्यानल डिस्कसनहरू हुनेछ। सँगसँगै हजुरहरूले आफूलाई लागेका क्वेसनहरू र आफूले बुझ्न चाहनुहुने क्वेसनहरू पनि प्यानल डिस्कसनको अन्त्यमा हजुरहरूले राख्न सक्नुहुनेछ। अबको प्यानल डिस्कसन रहेको छ हाम्रो युएईमा विभिन्न कम्पनीहरूमा एचआरको रूपमा आबद्ध हुनुभएको हाम्रो एचआर प्रोफेसनल्सहरूसँगको प्यानल डिस्कसन रहेको छ। यो प्यानल डिस्कसनमा उहाँहरूले आफ्नो एचआरको जर्नी र युएईमा रहेको एचआरको रुल्स एन्ड रेगुलेसन्सहरू के कस्तो छ र कसैलाई समस्या परेमा के गर्न सक्नुहुन्छ लगायतका विभिन्न टपिकहरूमा उहाँहरूले आज कुराकानी गर्नुहुनेछ र यो कुराकानीलाई मोडरेट गर्नुहुनेछ पूजा श्रेष्ठज्यूले। सो पूजा श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विगत 10 वर्षदेखि युएईमा रहेर अहिले लाइफलाइन एचआर सर्भिसेसमा उहाँले एचआर कन्सल्टेन्टको रूपमा काम गर्दै हुनुहुन्छ। पूजा श्रेष्ठजीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै हामीसँग विगत 15 वर्षदेखि एचआर फिल्डमा रहेर इन्डिया, मलेसिया र अहिले युनाइटेड अरब इमिरेट्स अर्थात् युएईमा एचआर प्रोफेसनलको रूपमा काम गर्नुभएको आदरणीय रश्मि बास्तोलाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै एचआरको फिल्डमा जिसिसीका विभिन्न फेसिलिटी म्यानेजमेन्ट कम्पनीहरूमा रहेर आफूले आबद्ध हुनुभएको छ। म आदरणीय विपुल भट्टराईज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै युएईमा नै 10 वर्षभन्दा लामो समयसम्म लोकल र मल्टिनेसनल कम्पनीहरूमा एचआरको रूपमा काम गर्दै आइरहनु भएको आदरणीय दीपक थपलियाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र आजको यस एचआर प्रोफेसनलहरूसँगको यो कार्यक्रमलाई मोडरेट गरिदिनका लागि म एचआर पूजाज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you Sujan again. अनि सबैजनालाई पनि जुन हाम्रो इभेन्टको लागि सक्सेस गर्नको लागि यहाँ उपस्थित हुनुहुन्छ। सो आज चाहिँ म हाम्रो एचआरहरूलाई हजुरहरूले देखिहाल्नुभयो। सो सुजनले पनि इन्ट्रोडक्सन त दिनुभयो, तर म उहाँहरूलाई हल्का रिक्वेस्ट गर्छु कि हल्का ब्रिफमा उहाँहरूको इन्ट्रोडक्सनको लागि। विपुलजी, हजुरबाटै स्टार्ट गर्नु।
सर्वप्रथम नमस्कार सबैजनालाई। म ट्राई गर्छु म शुद्ध नेपाली भाषा प्रयोग गर्नको लागि, किनभने आजको फोरम भनेको एउटा नेपालीले नेपाली बिचको कनेक्सनको लागि यो फोरम हो। त्यसले गर्दाखेरि सम्भवतः नेपाली भाषाको प्रयोग हुँदाखेरि हामी अझ बेसी निकट रूपमा कनेक्ट हुन सक्छौँ होला जस्तो लाग्छ मलाई। त्यसले गर्दा सर्वप्रथम धन्यवाद सबैजनालाई, मनोजजी लगायत डिएनआइजी कोर मेम्बरहरूलाई फेरि पनि मेरो आभार र शुभकामना डिएनआइजीको उत्तरोत्तर प्रगति र विकास सँगसँगै भावी भविष्यमा अझै धेरै राम्रो काम गर्नुहोला भन्ने शुभेच्छाका साथ म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम विपुल भट्टराई। म अहिले 5 वर्ष भयो म फेसिलिटी म्यानेजमेन्ट सेक्टरमा छु। मेरो कामको बारेमा कुरा गर्दा म रिजनल एचआर म्यानेजर हो र म अहिले इएफएस फेसिलिटी म्यानेजमेन्ट युएईमा कार्यरत छु। मेरो कार्यक्षेत्र भनेको अबुधाबी तथा अल ऐनको फेसिलिटी म्यानेजमेन्टको ह्युमन रिसोर्स फङ्सन हेर्ने हो र म युएईमा 2015 सालमा आएको हो। 2015मा मेरो 10 वर्ष भएको छैन युएईमा। त्यसले गर्दा अझै पनि धेरै युएईको कल्चरदेखि लिएर युएईको तपाईँको परिवेशदेखि लिएर सबै कुरा म सिक्दैछु, जान्दैछु र आज यो फोरममा निमन्त्रणा गर्नुभएकोमा धन्यवाद छ डिएनआइजी मेम्बरलाई। त्यसको साथै आज यो फोरमबाट चाहिँ मैले आफूले जानेको, सिकेको सिप, एक्सपिरियन्स के छ तपाईँहरूमा आज सेयर गर्न सक्छु र तपाईँहरूलाई अहिलेको समयमा तथा फ्युचर भावी समयमा कुनै पनि जानकारी, गाइडेन्स मबाट चाहियो भने म त्यसको लागि तपाईँको सहयोग गर्नको लागि I'll be ready, जुन बेला पनि तपाईँलाई सहयोग गर्नको लागि। Thank you so much.
Thank you.
धन्यवाद। यो चाहिँ मेरो पहिलो उपस्थिति हो डिएनआइजीको फोरममा र मेरो नाम चाहिँ दीपक थपलिया। म चाहिँ युएईमा 2008मा आएको थिएँ र बिचमा एक वर्ष साउदी गरेर लगभग 16 वर्ष भनौँ, अहिले 16-17 वर्ष भयो युएई प्लस साउदी भनिए।
र यो 15 वर्षमा जति पनि सिकेको कुराहरू चाहिँ अब आज अपरेसन्स रिलेटेड कुराहरू र एफएनबी म्यानेजमेन्टमा चाहिँ मेरो चाहिँ एक्सपर्टिज चाहिँ अब फुड एन्ड बेभरेज भनौँ, एचआर भन्दा पनि अपरेसनमा चाहिँ मेरो बढी एक्सपिरियन्स भएको हुनाले त्यसको बारेमा चाहिँ जति पनि आफूले जानेको, भोगेको कुराहरू चाहिँ आज सेयर गर्ने मौका दिनुभएकोमा फर्स्ट अफ अल मनोजलाई अनि सबै प्यानलिस्टहरूलाई चाहिँ धन्यवाद। र अनि अब let's see कस्तो हुन्छ अब हेरौँ है। Thank you.
Thank you.
नमस्ते अनि गुड इभिनिङ सबैजनालाई। मेरो नाम रश्मि बस्तोला, मेरो घर चाहिँ नेपाल धरान हो र म विगत 12 वर्ष जति भयो युएईमा कार्यरत छु। मैले युएई आउँदादेखि नै एचआर फिल्डमै स्टार्ट गरेँ, किनभने मेरो पढाइ पनि एचआरमै थियो, होइन। अहिले चाहिँ म हाल 8 वर्षदेखि एउटा चेन अफ क्लिनिक्स यहाँ युएईमा, त्यसमा हेड अफ एचआरको रूपमा काम गर्छु। हाम्रो क्लिनिक्सहरू चाहिँ दुबईमा, अनि त्यसपछि इन्डिया, अनि बेल्जियम, अनि त्यसपछि युएसमा छ, होइन। यो सबै रिजन चाहिँ मैले हेर्छु र आज यो सेसन, आजको यो समिटमा चाहिँ डिएनआइजीले मलाई इन्भाइट गर्नुभएको थियो, केही कुरा सिक्ने सिकाउने र हामी बिच नलेज सेयरिङ गरौँ भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। र म यति धेरैजनाको बिचमा, this is actually यो फर्स्ट चाहिँ एउटा इभेन्ट हो मैले जहाँ नेपालीहरू यतिजना धेरैजना पार्टिसिपेसन देखेँ, होइन। त्यही भएर extremely happy and thank you very much DNIG team for inviting me and I'm looking forward to this evening. Thank you.
धन्यवाद सबैजनालाई, आफ्नो इन्ट्रोडक्सन दिनुभयो। सो आज हामी कुरा गर्दैछौँ, हजुरले यहाँ देख्न सक्नुहुन्छ चार पाँचवटा टपिक्सहरू छ, त्यही टपिक्सहरूमा चाहिँ आधार भएर आज हामी कुरा गर्छौँ। अनि मैले पनि केही क्वेसनहरू प्रिपेयर गरेको छु उहाँहरूको लागि। सो हामी स्टार्ट गरौँ। सो नजिकै हुनुहुन्छ, विपुलजीबाटै स्टार्ट गरौँ, होइन। सो किन त युएई? युएईमा चाहिँ के छ त त्यस्तो?
धन्यवाद पूजाजी। यो एकदम सान्दर्भिक क्वेसन हो। आज यो रुममा जति पनि जना बस्नु भएको छ, महानुभावहरू, हरेक पोजिसनको मान्छेहरू, सबैको मनमा यही छ कि किन युएई भन्ने। मेरो आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गर्न चाहन्छु। जब म लन्डनबाट मेरो उच्च शिक्षा प्राप्त गरेर जब म नेपाल फर्केँ, मैले एमबिए एचआरमा गरेको लन्डनबाट र मेरो उच्च शिक्षाहरू सबै लन्डनमै भयो र म त्यहाँ कम्पनीमा पनि काम गर्दा सेमी गभर्मेन्टमा। त्यहाँबाट जब म नेपाल आउने मैले निर्णय गरेँ 2015मा, त्यहाँपछि कुनै एउटा क्रममा फेरि मैले युएई आउनु पर्यो। र जब आउँदाखेरि मैले एयरपोर्टदेखिको आफ्नो एक्सपिरियन्स हामी सबैलाई थाहा छ, जब हामी गल्फ कन्ट्री जाँदा र एयरपोर्टबाट अरू कन्ट्री जाने, एयरपोर्टबाटै एउटा भिन्नता महसुस हुन्छ हामीलाई, त्यहाँबाट कसरी डिल हुन्छ, के हुन्छ। तर यो सबै भनौँ न प्रब्लमको बावजुद हामी यहाँ आज आएका छौँ, हामी युएईमा सफल भएर बसेको छौँ, सबैजनाले काम गर्दै हुनुहुन्छ। यो किन भन्दाखेरि चाहिँ कुनै पनि देश समृद्ध हुनको लागि चाहिँ त्यो देशको सर्टेन इन्डिकेटर्सहरू समृद्ध हुनुपर्छ, होइन? र सर्वप्रथम आउँछ तपाईँको त्यहाँको सुशासनको कुरा आउँछ, होइन? युएई चाहिँ तपाईँको वर्ल्डको one of the safest country भनेर मार्केट गरेको छ, होइन, कन्ट्रीको। सेकेन्ड कुरा आउँछ जिडिपी ग्रोथको कुरा आउँछ। GDP growth is very important, किनभने कुनै पनि बिजनेस या कुनै पनि व्यापार कुनै पनि देशमा आउनुको लागि चाहिँ उसले चाहिँ त्यो व्यापार फस्टाउनको लागि, त्यो व्यापार चल्नको लागि त्यहाँ भएको महानुभावहरूले किन्न सक्ने क्षमता छ कि छैन, पर्चेसिङ पावर छ कि छैन भन्ने कुरा आउँछ र त्यो चाहिँ जिडिपीतिरबाट आउँछ। प्लस इन्डस्ट्रीहरूको ग्रोथ के छ भन्ने कुरा पनि जिडिपीबाट आउँछ। अहिलेको तथ्याङ्क अनुसारले चाहिँ युएईको 4% जिडिपी छ 2024को तथ्याङ्क अनुसारले। त्यसले गर्दाखेरि चाहिँ जिडिपीको आधारमा पनि युएई चाहिँ प्रिफर छ। प्लस युएईलाई चाहिँ gateway of East and West भनिन्छ, होइन? भनेको वेस्ट जानको गेटवे चाहिँ इस्ट र वेस्टको चाहिँ गेटवे हो युएई। त्यसले गर्दाखेरि अहिलेबाट भन्दा पनि अनन्तकालदेखि शेख मोहम्मददेखि लिएर तपाईँको शेख जायददेखिकोदेखि जब युएई फाउन्ड भयो 1947मा, त्यहाँबाट युएईमा चाहिँ एउटा स्ट्राटेजिक लोकेसन भनेको एकदम भनौँ न व्यापारिक रूपमा चाहिँ एकदम इम्पोर्टेन्ट लोकेसन आइडेन्टिफाई गरेर नै यहाँको पोर्टहरू निर्माण भयो। शेख जायद पोर्टदेखि लिएर तपाईँको जति पनि अरू पोर्टहरू, तपाईँको अबुधाबीमा पनि पोर्टहरू छन्, त्यसको विकास चाहिँ यो ट्रेडलाई चाहिँ हामीले कसरी भनौँ न पोजिटिभली लिउँ, कसरी यसको बेनिफिट लिउँ भनेर त्यो भएको। र अर्को थर्ड कुरा के आउँछ भन्दाखेरि चाहिँ यहाँको पोलिसीदेखि लिएर जति पनि नियम कानुन या गभर्मेन्टको जति पनि पोलिसीहरू छ, त्यो पोलिसी चाहिँ बिजनेस सम्बन्धी रहेर बिजनेसलाई फस्टाउनको लागि, हेल्प गर्नको लागि, ग्रो गर्नको लागि छ। अब छोटकरीमा भन्दा भिजा पोलिसीदेखि लिएर त्यहाँको इकोनोमिक पोलिसी, फ्री जोनको पोलिसीको कुरा आउँछ भने ट्याक्स फ्रीको कुरा आउँछ। त्यसले गर्दाखेरि यो सबै कुरा मिलाएर हेर्दाखेरि चाहिँ युएई चाहिँ तपाईँको सेफ्टी एन्ड सेक्युरिटीदेखि लिएर फाइनेन्सियल स्टेबिलिटीको लागि स्ट्राटेजिकली हेर्दाखेरि र अरू सबै पक्षले हेर्दाखेरि चाहिँ युएई चाहिँ एउटा प्रिफर्ड चोइस भन्छ, भनेको सबैको लागि चाहिँ फाइदाजनक थलो हो भनेर बुझ्नु, सरल नेपालीमा बोल्दा चाहिँ त्यो इन्भाइरोमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ सबै मान्छे युएई आउनुहुन्छ। अहिलेको तथ्याङ्क अनुसारले 200 भन्दा बेसी नेसनालिटीको घर थलो रहेको छ युएई। प्लस युएईको चाहिँ एउटा के छ राम्रो भन्दाखेरि चाहिँ युएईको भिजन चाहिँ एकदमै फ्लेक्सिबल छ। हरेक वर्ष भनौँ न युएईको भिजन चेन्ज हुन्छ। अब अहिले 2030को भिजन छ, त्योभन्दा अगाडि हामीसँग एक्सपोको भिजन थियो। त्यसले गर्दा युएई चाहिँ एउटा सर्टेन एउटा फेजमा आएर रोक्दैन। युएई चाहिँ अहिलेको सन्दर्भबाट सिकेर, यो पाठ सिकेर भविष्यलाई कसरी अझै हामीले उपलब्धिमूलक कसरी बनाउने अनि how can we get more benefits out of this भनेर चाहिँ त्योमा लाग्छ। त्यसको लागि चाहिँ लिडरदेखि लिएर समग्र हजुरको फङ्सन्सहरू जति पनि डिपार्टमेन्टहरू छ यो सबै लाग्छ। त्यसले गर्दाखेरि चाहिँ I think UAE चाहिँ सबैको प्रिफर चोइस हुन गएको छ। Thank you.
Thank you so much. यो क्वेसन चाहिँ फेरि म हजुरलाई नै अर्को एउटा क्वेसन गर्न चाहन्छु, किन युएई पनि रिलेटेड भयो होइन। अनि अमूल्यजीले अघि देखाइहाल्नुभयो, हाम्रो यहाँ युएईमा भनेको मोस्टली हस्पिटालिटी र सेल्स सेक्टरमा चाहिँ धेरै छ। अनि हजुरको अब नजरमा चाहिँ कुन चाहिँ पोजिसनहरू छ युएईमा होइन? किन हाम्रो मानसिकता पनि कस्तो छ भने अब युएई खाडी मुलुक जिसिसीमा चाहिँ हस्पिटालिटी र सेल्स बाहेक के छ र भन्ने छ। कुन चाहिँ पोजिसनहरू त्यस्तोहरू छन् जुनमा चाहिँ हाम्रो अब अरू नयाँ करियरहरू अथवा गरिराख्नु भएको मान्छेहरूलाई पनि के के छन् त हाम्रो अब अपर्च्युनिटीहरू?
धन्यवाद। यो मैले फर्स्ट जुन पहिलो प्रथम जुन क्वेसनको एन्सर दिएँ त्योसँगै लिङ्क भएको क्वेसन म मान्छु यसलाई, यसको एक्सटेन्सन हो भनेर। हाम्रो पहिले त सर्वप्रथम त हामी सबैलाई विगतै छ, हामीलाई जानकार भएको कुरा हो। हाम्रो नेपालको मानसिकताको कुरा गरौँ यसमा। Grade A category US, grade B Canada, grade C Australia अथवा ग्रेड ए कुनै ठाउँमा जाने भने लास्टमा काहीँ काम नलाग्ने मान्छे, अनपढ, न त्यति पढ्न नजानेको मान्छे, अलिकति आर्थिक रूपमा पनि अलिकति कमजोर आर्थिक अवस्था रहेको मान्छे चाहिँ खाडी मुलुक भन्ने हाम्रो एउटा सामाजिक एउटा भनौँ न एउटा बनिसकेको छ एउटा सेटिङ। त्यसले गर्दाखेरि हरेक इकोनोमिकल ब्याकग्राउन्ड is determining कि यो घरको छोरा या छोरी या यो घरको परिवारको सदस्य कुन देश जान्छ भन्ने कुरा चाहिँ हामी जब हुर्किन्छौँ, बढ्छौँ, त्यहीँबाटै टेक्निकली हाम्रो माइन्डसेट बनाइसकेको हुन्छ। हामी अमेरिका अस्ट्रेलिया जान सक्दैनौँ, हामीसँग त्यति आर्थिक अवस्था छैन, हामीहरू पहुँच भनेको त खाडी मुलुक जाने हो भनेर हुन्छ। र यसै सन्दर्भमा हामीले यही कुरा, यही मानसिकता हामीले लिँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ पढे लेखेको मान्छेहरूलाई पनि कस्तो मानसिकता पढ्न जान्छ भन्दाखेरि चाहिँ खाडी मुलुकमा त नपढेको मान्छे पो जाने रहेछ त, धेरै नपढेको मान्छे जाने रहेछ, पढेको मान्छेहरूको लागि त अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके पो रहेछ त भन्ने कारण गर्दाखेरि क्षमता भएको मान्छे, एबिलिटी भएको मान्छे पनि युएई आउन खोज्दैन। पहिलो कुरा त्यहाँ भयो, फिल्टर आउट हुन्छ त्यो नेपालको समाजबाटै। खाडी मुलुक भनेको नपढेको काम नलाग्ने मान्छे मात्रै आउने है, अरू मान्छे पढे लेखेको त अमेरिका क्यानाडा जाने हो भने कहाँ खाडी मुलुक जाने बाबु भनेर एउटा समाज रूपमै हामीलाई त्यसरी हामीलाई गाइड गरिदिएको हुन्छ सुरुमा। दोस्रो कुरा, अब जस्तै मैले मेरो फर्स्ट क्वेसनमा भने युएईमा धेरै अपर्च्युनिटीहरू छ, किनभने यहाँ भनेको अहिले 200 भन्दा प्लस नेसनालिटीको मान्छेहरू बस्नुहुन्छ र युएई चाहिँ वर्ल्डको one of the safest country भएको कारणले गर्दाखेरि पनि स्ट्राटेजिकली युएई चाहिँ अहिले तथ्याङ्क अनुसारले तपाईँ हेर्न सक्नुहुन्छ, संसारको 21 जना बिलियनरहरू जति पनि छन् त्यो चाहिँ युएईमा टप 21 बिलियनर्स चाहिँ अहिले युएईमा बस्छ। उनीहरूले आफ्ना युएईलाई आफ्नो घर बनाएका छन्। र अब हाम्रो सर हस्पिटालिटीमा विज्ञ हुनुहुन्छ, उहाँलाई पनि जानकारी भएकै कुरा, हस्पिटालिटीको लागि चाहिँ one of the best market चाहिँ युएई हो। इन्टेलिजेन्स एआई भन्छ, अब एआईदेखि एआईको तपाईँको जेनेरेटरदेखि लिएर विकास गर्ने मान्छेहरू, त्यसको अलावा फाइनेन्सियल सेक्टरको मान्छेहरू भयो, त्यो अब हस्पिटालिटीको प्रोफेसनलहरू भयो। हाम्रो फर्स्ट नेपाली जिएम सर यहाँ हामीसँग बस्नु भएको छ आजको प्यानलमा।
त्यसरी नै डक्टरहरू, हाम्रो अनिल धितालजीहरू हुनुहुन्छ, अरू पनि धेरै डक्टरहरू अबुधाबीमा म आफै पनि चिन्छु। त्यसले गर्दाखेरि यो डक्टरदेखि लिएर इन्जिनियरदेखि लिएर फाइनेन्सियल कन्ट्रोलर्स, ब्याङ्कर्स र सर्वप्रथम सबै, मतलब कुनै पनि यस्तो सेक्टर छैन जहाँ चाहिँ प्रोफेसनलको लागि अपर्च्युनिटी नभएको होइन युएई। तर it's only about कि हामीले जाने ठाउँ, हामीले युज गर्ने टुल, हामीले प्रयोग गर्ने मोड सही हुनु पर्यो र हामीले सही तरिकाले सही ठाउँमा रिच आउट गऱ्यो भने धेरै अपर्च्युनिटी छ हामीसँग। मैले त्यो लिस्ट बनाएँ भने 200 भन्दा माथिको लिस्ट हुन्छ, तर म छोटकरीमा भन्छु, कन्स्ट्रक्सनदेखि लिएर फाइनेन्सियल मार्केटदेखि लिएर तपाईँको पोलिसी प्रोसिजरदेखि लिएर सफ्टवेयर डेभलपिङदेखि लिएर एआई सम्बन्धी, हेल्थ केयर सम्बन्धी, हस्पिटालिटी सम्बन्धी, यो एकदमै विविध छ यो सेक्टर। त्यसले गर्दा हामी नेपाली चाहिँ हामीले चाहिँ अब आजको फोरमबाट चाहिँ हामीले के घर लिएर जाने, के विचार लिएर जानु पर्यो भन्दाखेरि चाहिँ UAE is a open market। यहाँ चाहिँ हर किसिमको जब प्रोफाइल छ र हामीले चाहिँ आफ्नो मानसिकतामा परिवर्तन ल्याउनु पऱ्यो कि युएई भनेको चाहिँ कम पढेको, कम लेखेको, कम सिप भएको मान्छेको लागि नभएर समग्र वर्ल्डको टप ट्यालेन्टहरू चाहिँ युएईमा छ। र तपाईँ वर्ल्डको टप ट्यालेन्टको कुरा गर्नुहुन्छ भने युएईको हर भिजा सिस्टम हेर्नुहुन्छ भने टप ट्यालेन्टलाई एट्र्याक्ट गर्ने टाइपको छ। यहाँको हर पोलिसी टप ट्यालेन्टलाई एट्र्याक्ट गर्ने खाले छ। त्यसले गर्दा युएई चाहिँ is full of opportunities, यही भन्न चाहन्छु। Thank you so much.
Thank you, Vikramji. म नेक्स्ट क्वेसन चाहिँ हाम्रो एचआरमा भन्दा पनि अपरेसन सेक्टरमा धेरै हुनुहुन्छ दिपकजी, सो उहाँलाई राख्न चाहन्छु। सो एउटा क्वेसन छ, हामी चाहिँ कसरी आफ्नो पर्सनल ग्रोथ प्लस प्रोफेसनल ग्रोथको लागि हामी चाहिँ के गर्न सक्छौँ? यो क्वेसन चाहिँ हजुरको लागि।
अब सुरु गर्नुभन्दा अगाडि म चाहिँ तिनवटा कुरा भन्न चाहन्छु। Earlier we are discussing है, नेभिगेसन्स, करियर, ट्रान्जिसन्स। अब सबभन्दा पहिले मनोजले भन्नुभयो, एउटा इन्सपायरिङ स्टोरी सुनाउनु भयो नि उहाँले, लेबर क्याटेगोरीमै म आएको भनेर। तर उहाँको चाहिँ एचिभमेन्ट हेर्दाखेरि नै एउटा इक्जाम्पल हो, कसरी चाहिँ उहाँले नेभिगेट गर्नुभयो, कसरी ट्रान्जिसन गर्नुभयो आजको दिनमा पुग्दाखेरि। र त्यही कुरा चाहिँ म आफ्नो कुरा चाहिँ रिलेट गरेर भन्न चाहन्छु। पहिलो कुरा करियर भनेको चाहिँ कस्तो छ भने हामीले अलिक धेरै पछाडि बुझेँ मैले चाहिँ करियर के हुँदो रहेछ भनेर। करियर चाहिँ अब हामीले लाइफभरि गर्ने जब्स, प्रोफेसनहरूलाई चाहिँ हामी करियर भन्ने गर्छौँ। तर युएई आउनुभन्दा अगाडि मैले पनि चारवटा जब गरेको थिएँ। म टिचर थिएँ, म सेल्सम्यान थिएँ, डोर टु डोर सेल्सम्यान, डिक्सनरी बेच्थेँ, त्यसपछि हाउसकिपिङको एटेन्डेन्स भएको थिएँ, त्यसपछि वेटर भएँ, त्यसपछि बरिस्ता भएँ र इन बिट्विन सेफको पनि ट्रेनिङ लिएँ मैले। तर कहाँ चाहिँ गएर चाहिँ स्टेबल हुने भन्दाखेरि चाहिँ जब सक्सेस सुरु भयो नि एफएनबीको जुन फ्रन्ट अफ the हाउसमा, त्यसपछि मलाई फिल भयो कि यहीमा चाहिँ मैले करियर बनाउनु पर्ने हुन्छ है। अनि त्यसपछि मैले युएईलाई चाहिँ टार्गेट गरेँ कि म यो देश जान्छु र फर्स्ट 2 इयर्सको लागि, किनकि हाम्रो जुन 2008मा हामी सेकेन्ड जेनेरेसन हो, जुन हामी चाहिँ मुलुक छोडेर आफ्नो मिडल इस्टमा आउँथ्यौँ नि त। त्यतिखेर चाहिँ कस्तो फिल भयो भने 2 वर्ष जाने र 8-10 लाख कति कमाइन्छ कमाइन्छ, अनि फर्केर आएर एउटा सानो रेस्टुरेन्ट खोल्ने अथवा ग्रोसरी, अब किराना पसल भनौँ, आफ्नै गाउँमा केही गर्ने, एउटा ट्र्याक्टर किनेर चाहिँ केही गर्ने भन्ने प्लान थियो। तर जब युएई आइसकेपछि जब यहाँको जुन त्यो एउटा म आउँदाखेरि चाहिँ अब होटलमा ली मेरिडियनमा आएँ, त्यहाँ चाहिँ के देख्यौँ, training departments, that change my life। जब उनीहरूले ट्रेनिङ गर्न थाल्यो नि, the guest service culture, leadership स्किलको बारेमा, फाइनेन्सको बारेमा अनि अपरेसनको बारेमा, त्यसपछि मलाई रियलाइज भयो कि यो त इन्ड होइन मेरो, यो 2 इयर्स त के पनि होइन, maybe I will stay 20 years। अब आज 16 वर्ष भयो युएईमा होइन, तर त्यो जुन पहिलो जुन फर्स्ट 2 इयर्सको जुन इम्प्रेसन्स पाइयो नि, त्यसैले नै मेरो करियर चाहिँ गाइड गर्दै गयो। तर इन बिट्विनमा के भयो भने जब म युएई आउँदाखेरि मसँग सिर्फ 10 मात्रै क्लास, 10 क्लास एसएलसी भन्छौँ नि हामीले, एसएलसी गरेर म आएको। तर त्यसपछि युएईमा आएपछि जब लगभग 2015-16को टाइममा चाहिँ मलाई फिल भयो, अब यो करियरको जुन करियर बनाउँदै जाँदाखेरि ट्रान्जिसन एउटा दुइटा हुन्छ। एउटा चाहिँ कि एउटाबाट अर्को प्रोफेसनल जाने, जहाँ इन्कम धेरै होस्, जहाँ चाहिँ कम्फोर्ट धेरै होस्, जहाँ चाहिँ आफ्नो लाइफस्टाइललाई चेन्ज गर्न सकियोस्। र अर्को चाहिँ के हुन्छ भने पोजिसन्स, मान्छे पोजिसन र अथोरिटी र अनि इन्कम सँगै। मलाई फेरि 14-15मा रियलाइज भयो, अब त मैले 10 क्लासले चाहिँ मलाई केही पनि एचिभ गर्न सक्दिनँ मैले, अब मैले 11, 12 गर्नुपर्छ, त्यसपछि ब्याचलर गर्नुपर्छ, त्यसपछि मास्टर गर्नुपर्छ, त्यसपछि अर्को गर्नुपर्छ। अनि त्यसपछि 2016मा मैले एनआइओएस भन्ने जो इन्स्टिट्युट छ नि इन्डियामा, 11, 12 गरेँ त्यहाँबाट, त्यसपछि ब्याचलर गरेँ। अनि त्यसपछि फिल भयो कि UAE will provide है। यो जुन युएईमा छ नि, यति धेरै अपर्च्युनिटी छ कि जहाँ चाहिँ हामीले चाहिँ आफ्नो स्किल चाहिँ इन्हान्स गर्दै अथवा आफूलाई सेप गर्दै लग्यौँ भने चाहिँ there is a growth. तर यो जर्नीमा चाहिँ डिस्क्रिमिनेसन पनि धेरै हुन्छ नेपालीहरूलाई। रिसेन्टली पनि मलाई भएको छ। त्यसमा कसरी फिल हुन्छ भने जब कुनै पोजिसनमा अब स्ट्राटेजिक रोलमा चाहिँ एप्लाई गर्दाखेरि 4-5 राउन्डमा चाहिँ सिलेक्सन हुन्छ भने कहिलेकाहीँ 6-7 राउन्डसम्म पनि जान सक्छ। त्यो गएको छ, मेरो दुई तिनचोटि त्यस्तो भएको छ। किन भन्दाखेरि he is Nepali, can he lead this much bigger operations भन्ने एउटा क्वेसन मार्क आउँछ। त त्यो चाहिँ कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ स्किलबाट। अब अहिले एआईको जमाना आएको छ, उहाँले भन्नुभयो, त जेनेरेटिभ एआई चाहिँ एकदमै युजफुल छ। अब हाम्रो युथहरूलाई, अब हाम्रो जुन जुन पनि सेक्टरको मान्छेहरूलाई, अब प्रोफेसनलहरूलाई चाहिँ AI is a one of the important tools है। त्यसमा आफूले लिइहाल्ने अनि जति पनि स्किलहरू छ आफूले सिकिहाल्ने, ड्राइभिङ लाइसेन्सलाई ट्राई गरिहाल्ने, इङ्ग्लिस आफ्नो जुन इङ्ग्लिस ल्याङ्ग्वेज छ नि त्यसलाई कमसेकम सकेसम्म इम्प्रुभ गर्न ट्राई गर्ने र कम्प्युटर स्किल्स पनि एकदमै इम्पोर्टेन्ट। मैले अर्ली डेजमा मैले थाहा पाएको थिएँ, जसरी अब हामीले अब 2008-9मा नेपालमा कम्प्युटर इन्स्टिट्युटहरू खुलेको थियो, हुन्थ्यो, साइबर क्याफे हुन्थ्यो जहाँ हामीले याहु चलाउँथ्यौँ होइन। तर युएई थाहा भयो कि कम्प्युटर स्किल बिना यहाँ ग्रोथ छैन, राइट? न करियरमा डेभलपमेन्ट छ, न ट्रान्जिसन हुन्छ, न केही एचिभ हुन्छ। So there are three key skills चाहिँ मैले टाइममै म I was not early, still म लेट छु, तर म चाहन्छु कि जति पनि नेक्स्ट जेनेरेसनहरू छन् उनीहरूले चाहिँ हामीले भन्दा चाँडै एचिभ गरौँ जति पनि कुराहरू, लिडरसिप रोलहरू भयो, म्यानेजरियल पोजिसनहरू भयो, even if they want to be supervisor, I really wish them to become supervisor before us. Okay, when I came to UAE, I was 26. तर आज 26 का आज मैले जब पनि प्यानलमा, इन्टरभ्यू प्यानल बसेर इन्टरभ्यू लिँदाखेरि एमबिए डिग्री लिएर चाहिँ वेटरमा एप्लिकेसन गर्न आउँछन् भाइ बहिनीहरू है। अनि यो चाहिँ नर्मली हो, तर I feel very proud क्या। अब जब म आउँदाखेरि we came without formal educations, enough training, skill. तर आजको भाइ बहिनीहरू आउँदाखेरि they are already capable, they are already ahead of the markets, up to the markets. तर त्यहाँ के चाहिँ मिसिङ छ भने त्यही पनि डेडिकेसन्स, कमिटमेन्ट, नेटवर्किङ, पेसेन्स। अब हामी आजकल जेनेरेसनको कुरा गर्छौँ, we are millennials, generation जेडहरू अर्को मार्केटमा आउनुभएको छ। उहाँहरूको जुन स्टाइल, अप्रोच ठ्याक्कै अलग छ हाम्रोभन्दा, पेसेन्स छैन होइन। त्यसलाई कसरी चाहिँ कम्बाइन गरेर एडाप्ट गर्दै सिक्दै आफूलाई स्किलफुल बनाउँदै जाने अनि र करियर ट्रान्जिसनमा चाहिँ अनि फोकस गर्ने। फोकस गर्दाखेरि चाहिँ कतिपय ब्यारियरहरू कस्तो हुन्छ भने अब प्लान हुँदैन। जस्तो अब हामीहरू नेपालबाट आउँदाखेरि I didn't have a plan. जे पायो हामी म्यान पावर जान्छौँ, के छ भ्याकेन्सी, अनि त्यसमा एप्लाई गर्छौँ अनि we come to the Middle East, right? अब यहाँ आएपछि के हुन्छ भने उसले गरेको काम आफूभन्दा राम्रो लाग्छ, उसले धेरै स्यालेरी खाएको जस्तो लाग्छ, तर गाइड गर्ने मान्छे कोही हुँदैन। त्यसरी कसै न कसैलाई आफूले मेन्टर पाउनुपर्ने हुन्छ क्यारियर ट्रान्जिसनको जर्नीमा चाहिँ। अनि त्यही कम्युनिटीभित्र जस्तो अब डिआइएनसीले हामीलाई एकदम राम्रो प्लेटफर्म प्रोभाइड गर्दैछ नेटवर्किङको लागि। मनोजले पनि धेरै भन्नुभयो सुरुमा। यो चाहिँ अब आउँदो पिँढीलाई अथवा अहिले भएको जेनेरेसनलाई चाहिँ एकदमै इम्पोर्टेन्ट प्लेटफर्म हो भन्ने मलाई लाग्छ है। यो जुन करियर म्यानेजमेन्ट, जस्तो अब करियरको लागि चाहिँ रणनीतिहरू बनाउँदाखेरि हामीले कसरी फोकस गर्ने, कसरी अरूबाट सिक्ने, कसरी अरूको गाइडेन्स लिने, डाइरेक्सन लिने र कसरी चाहिँ मार्केटलाई बुझेर आफ्नो करेन्ट जुन जब छ त्यसमा भएको स्किलहरू कतिको रिलेभेन्ट छ आफूले फ्युचरमा सिफ्ट गर्ने जबको पोजिसनको लागि चाहिँ त्यो इभ्यालुएट गर्ने। यदि स्किलहरू म्याच छ भने तपाईँहरूलाई चाहिँ अडाप्ट गर्न एकदम इजी हुन्छ त। किनकि जहिले पनि एउटा प्रोफेसनबाट अर्को प्रोफेसनमा सिफ्ट हुँदाखेरि एडाप्टेबिलिटी चाहिँ एकदम ठुलो च्यालेन्ज हो, किनकि इन्भाइरोमेन्ट अलग हुनसक्छ, the work procedure अलग हुनसक्छ, ड्युटी our अलग हुनसक्छ, सिफ्ट अलग हुनसक्छ। अनि कतिपय कुराहरूमा चाहिँ मैले क्विट गर्ने पनि देख्छु। जस्तो अब होटलमा जानुभयो, होटलको इन्भाइरोमेन्ट कस्तो हुन्छ भने अब सर यहाँ हुनुहुन्छ हाम्रो जिएम सर, क्रस ट्रेनिङ भन्ने हुन्छ। जस्तो हाउसकिपमा जोइन गर्दाखेरि सेफ बन्न सकिन्छ, पुल बोयमा काम गर्दाखेरि वेटर बन्न सकिन्छ। अब स्टुवर्डमा जोइन गर्ने भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू आज मैले 8-10 वर्ष पछाडि सु सेफ, एक्जिक्युटिभ सेफ पनि बन्नुभएको छ, धेरै नाम छ रेस्टुरेन्टमा। तर 10-11 वर्ष अगाडि मैले उहाँलाई एज ए स्टुवर्ड देख्थेँ मैले। त त्यो किन हुन्छ भने एडाप्टेबिलिटी र आफूलाई कसरी चाहिँ नयाँ नयाँ स्किलहरू सिक्दै जाने, ट्रेन्डहरू एनालाइज गर्ने, हेर्ने। सोसियल मिडियाको जमाना छ। हामी सबैले सोसियल मिडियामा चाहिँ त्यो इन्फ्लुएन्सर ग्रुपहरू फलो गर्ने। जस्तो अब टिकटक, मैले ट्विटर पनि धेरै नै चलाउँछु, तर ट्विटरमा मैले फलो गर्ने 1000 पेजहरू भनेको चाहिँ त्यो प्रोजेक्ट म्यानेजमेन्ट सम्बन्धी, लिडरसिप सम्बन्धी, जसले चाहिँ रेगुलर पोस्टहरू गर्छ। जस्तो फाइनेन्स सम्बन्धी भनौँ, जुन कुरा आफूलाई थाहा हुँदैन, उनीहरूले पोस्ट गरेको भनौँ, हामीले तुरुन्तै सिक्न सक्छौँ। 5-10 मिनटमा आफूलाई त्यो बेसिक नलेज भइहाल्छ। त्यही कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
Thank you Deepakji, आफ्नो अनुभव पनि सेयर गरिदिनु भयो हजुरले। सो पक्कै पनि त्यहाँ धेरै नै अहिले पनि म हेरिरहेको छु कि कतिजना नेपालबाट आउनुहुन्छ, ब्याचलर गर्दा गर्दै आउनुहुन्छ तर बिचमा छोडिदिनुहुन्छ। सो त्यस्तो मान्छेहरू अहिले यहाँ पनि हुनुहुन्छ भने चाहिँ बरु आफ्नो एजुकेसनलाई अगाडि बढाउनुहोस् होइन, कामलाई साइड राखेर काम पनि गर्दै गर्नुहोस्, एजुकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यो अगाडि बढाउनु होला प्लिज। सो अब मेरो नेक्स्ट क्वेसन छ हाम्रो रश्मिजीलाई। उहाँ पनि एचआर फिल्डमा चाहिँ पढ्नु भएर त्यसपछि एचआरमै काम स्टार्ट गर्नुभएको। सो रश्मिजी, अब आफ्नो करियर त पढाइमा त सकायौँ होइन, सकाउनु त एजुकेसन त सकिँदैन होइन, जे पनि एउटा ग्रेजुएट भइसकेपछि चाहिँ अब कसरी हामीले चाहिँ आफ्नो करियरलाई अगाडि बढाउन सकिन्छ? सो हजुरको एक्सपिरियन्स त्यो सेयर गरिदिनु होला प्लिज।
Thank you पूजाजी। र हाम्रो जति पनि स्टुडेन्ट भाइ बहिनीहरू हुनुहुन्छ यहाँ, या जो चाहिँ अलरेडी ग्रेजुएट गरिसक्नुभयो या चाहिँ कोही इन प्रोसेस अफ ग्रेजुएसन हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ म दुई तिनवटा सजेसन्स के दिन चाहन्छु भने, फर्स्ट भनेको चाहिँ हामीले हाम्रो एजुकेसन सिस्टमलाई पनि अलिकति बुझ्नु जरुरी छ, जुनै कन्ट्रीमा पढे पनि होइन। अब अहिले त नेपालमा पनि एजुकेसन सिस्टम कस्तो अपग्रेड भइसकेको छ नि। फर इक्जाम्पल, हामीले 10-12 वर्ष अगाडि, 15 वर्ष अगाडि एमबिए गर्दाखेरि चाहिँ हामी स्टिल पब्लिक स्पिकिङ गर्नु पऱ्यो या हामी कुनै फोरममा बोल्नु पऱ्यो भने हामी लगलगै काम्थ्यौँ है। तर अब अहिलेको भाइ बहिनीहरू जुन रिसेन्ट ग्रेजुएट, त्यो भेरी कन्फिडेन्ट होइन, उहाँहरूलाई कुनै पनि एउटा सब्जेक्टमा बोल्नु पऱ्यो भने नेपाली होस्, इङ्ग्लिस होस्, त्यो भेरी कन्फिडेन्ट है। त्यही भएर त्यो चाहिँ जुन नयाँ जेनेरेसनको हाम्रो पास आउट स्टुडेन्ट्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अलरेडी एउटा लेभलमा अपग्रेडेड हुनुहुन्छ है। एन्ड सिमिलरली अब युएईमा पनि जति पनि स्टुडेन्ट्सहरू युएईमा पढ्नु भएको कतिजना हुनुहुन्छ होला, उहाँहरू पनि अफकोर्स यहाँ पनि एकदमै अप्पर स्ट्यान्डर्ड लेभलको एजुकेसन सिस्टम छ। र अब यो भयो एजुकेसन सिस्टमको कुरा। अब यो सिस्टम लिएर हामीले चाहिँ वर्कफोर्स एन्टर गर्दाखेरि युएईमा हाम्रो, अब युएईलाई हेरौँ होइन, लास्ट 10-15 इयर्स अगाडि चाहिँ युएईमा पनि धेरै चिज डिफ्रेन्टली हुन्थ्यो क्या। जस्तो तपाईँले अब इन्जिनियरिङ गर्नुभएको छ भने तपाईँले चाहिँ इन्जिनियरिङ सेक्टरमा मात्रै जब हेर्नुपर्ने, आफ्नो फिल्डमा मात्रै सीमित रहनुपर्ने हुन्थ्यो। किन भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ रेगुलेटरी रिफर्म्सहरू त्यस्तो थियो, जस्तो भनौँ अब त्यतिखेर 50-50 जस्तो इन्भेस्टमेन्ट हुन्थ्यो नि त, लोकल स्पोन्सर 50% अनि एक्सटर्नल इन्भेस्टरको 50% हुन्थ्यो। तर अब अहिले आएर चाहिँ अहिलेको हालको अवस्थामा हेर्दाखेरि चाहिँ धेरै गभर्मेन्टले पनि रेगुलेटरी रिफर्म्स गर्यो नि, अब अहिले ओपन गरिदियो नि सबैलाई इन्भेस्टमेन्ट गर्नलाई होइन। अनि त्यो भएकोले चाहिँ त्यसले के गर्यो भन्दा त धेरै डाइभर्स इन्भेस्टर्सहरू लिएर आयो क्या युएईमा। When diversity हुने बित्तिकै डाइभर्स वर्कफोर्स पनि अब उनीहरूले त्यसरी नै खोज्छन् क्या। जति कन्ट्रिजको मान्छेहरूले आएर यहाँ इन्भेस्टमेन्ट गरेको छन्, त्यति नै उहाँहरूले पनि अब नयाँ नयाँ मान्छेहरू, नयाँ नयाँ फिल्डको मान्छेहरूलाई चाहिँ आफ्नो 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 अर्गनाइजेसनमा चाहिँ एसोसिएट गराउन चाहनुहुन्छ क्या। किन भन्दाखेरि यङ माइन्ड्स, अनि it's not necessary कि तपाईँले जे पढ्नु भएको छ त्यही चिजमै तपाईँले करियर पर्सु गर्नुपर्छ भन्ने पनि इम्पोर्टेन्ट छैन होइन। There lot of organization, in fact तपाईँले अब ग्लोबल अर्गनाइजेसनले गुगल या माइक्रोसफ्ट नै हेर्नुहुन्छ भने पनि even they are encouraging people who coming from different domain होइन। त्यो भनेको के त भन्दाखेरि इनोभेसन आओस्, विभिन्न फिल्डका मान्छेहरूले आएर विभिन्न कन्ट्रिब्युसन दिउन् भनेर चाहिँ त्यो खास गरी त्यो एउटा कन्सेप्ट इस्टाब्लिस गरे हो। Similarly, UAE is also now competing to become like one of the global workforce. त्यही भएर चाहिँ उहाँहरूले चाहिँ सबै चिजहरू अब एकदमै they are adapting international स्ट्यान्डर्डको होइन। त्यसैले चाहिँ अहिलेको वर्कफोर्समा हेर्नुहुन्छ भने चाहिँ you have multiple opportunities to explore होइन। तपाईँ यदि एउटा health care professional, for example, if you're a doctor, तर अब let's say तपाईँलाई चाहिँ अब प्र्याक्टिस गर्न चाहिँ हुन्छ नि, पर्सु गर्न मन लागेन भने you have so many avenues in hospital itself to pursue क्या। तपाईँ एउटा क्वालिटी म्यानेजर हुन सक्नुहुन्छ, you can become a marketing manager, you can become हुन्छ नि COO in that company. When you are even हामीले इन्ट्रोड्युस गर्दा पनि he or she is a clinically a doctor, but now he is pursued a management profile भनेर हामीले त्यसरी इन्ट्रोड्युस गर्छौँ। सो भनेको मतलब यति धेरै पोजिसन्सहरू छन् एक्सप्लोर गर्नलाई, तर अब च्यालेन्ज चाहिँ के छ त भन्दाखेरि कम्पिटिसन पनि त्यति नै 10 टाइम्स छ क्या। किनभने of course when you have Diversity, when you have so many हुन्छ नि people applying for one same job, so there's of course competency. त्यस भएर चाहिँ अब त्यो 10 जनामा आफू चाहिँ हुन्छ नि नम्बर वानमा हुनु पऱ्यो ताकि you can secure the job, होइन? त्यो चाहिँ अब एउटा पाटो भयो युएईको। अब हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूलाई चाहिँ करियर पर्स्यु गर्नलाई स्टार्ट गर्दाखेरि केमा प्रिपेयर हुने भन्दा फर्स्ट भनेको चाहिँ एक्सटेन्सिभ नेटवर्किङ नै हो। This is one of the primary things, होइन? हामीले भन्दाखेरि चाहिँ नेटवर्किङ भनिन्छ लिङ्कडिनमा रिक्वेस्टमा, that's not it. अघि I think हाम्रो खनालजीले दिनुभएको थियो, अलिकति लिङ्कडिनमा चाहिँ कनेक्ट गर्ने भन्नेको बारेमा अलिकति भन्नुभएको थियो। सो it's just that कि एक्सटेन्सिभ नेटवर्किङमा पनि there are two things, होइन? फर्स्ट भनेको चाहिँ नेटवर्किङ लर्निङको लागि गर्ने, होइन? तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा मान्छेहरू, स्पेसली तपाईँले कुन चाहिँ करियर चाहिँ पर्स्यु गर्न खोजिरहनु भएको छ, त्यो फिल्डमा चाहिँ तपाईँको रोल मोडल हुनु पऱ्यो क्या। For example, if you're banking professional, if you're finance professional, if you're into health, beauty, होइन, तपाईँको चाहिँ रोल मोडल को हो त त्यो फिल्डमा? There should be somebody that you follow नि, होइन? There's somebody who inspires you कि I wanna become like that person भनेर हो। त्यो चाहिँ एकदमै त्यो हो क्या नेटवर्किङ लर्निङको लागि गर्ने। अर्को नेटवर्किङ भनेको चाहिँ भोलिन्टियरिङ भयो, होइन? अब युएईमा कति धेरै भोलिन्टियरिङ इनिसिएटिभ्सहरू हुन्छ कि, यहाँको गभर्मेन्ट नै कति धेरै इनिसिएटिभ्सहरूमा अब अहिले they upgrading themself. अनि यो इनिसिएटिभ्सहरूमा चाहिँ हामीले पार्टिसिपेट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि it's not for job है, it's a CSR। तर यहाँ विभिन्न क्षेत्रका मान्छेहरू आएर एकै ठाउँमा भेला हुँदाखेरि चाहिँ you never know meet के, होइन? इनफ्याक्ट मेरो आफ्नै पर्सनल एक्सपिरियन्स भन्नुपर्दाखेरि I think around 9 years back मैले एउटा कन्फरेन्समा मेरो अहिले जुन करेन्टली एम्प्लोइड मेरो ओनर हुन्छ, उहाँसँग मेरो त्यहाँ भेट भएको थियो कि। अनि त्यस हाम्रो इन्टरेक्सन भयो and then I told him I'm HR manager, what not, and then उहाँले मलाई मेरो नम्बर सम्बर लिएर सायद एक दुई महिनापछि चाहिँ he called me के, "I have a position, would you be interested?" भनेर। That's how networking helps, and definitely it was not an HR platform, it was not even HR event. So भन्नु खोजेको नेटवर्किङ दुईवटा सेगमेन्ट्समा गर्नु पऱ्यो। एउटा लर्निङको लागि गर्नु पऱ्यो, अर्को चाहिँ भलिन्टियरिङ को लागि गर्नु पऱ्यो, होइन? र त्यस्तै त्यही सँगसँगै अर्को एउटा भनेको चाहिँ इगरनेस टु लर्न के। हामी कहिलेकाहीँ कस्तो भने फ्लेक्सिबल हुँदैनौँ कि, ए त्यो के हो, जाने नजाने भन्ने खालको एउटा हाम्रो चाहिँ हरेक चिजमा चाहिँ we always have ifs and buts, होइन? तर अहिले अलवेज चाहिँ ओपननेस र इगरनेस अफ लर्निङ भयो भने चाहिँ हामीले धेरै ठाउँमा धेरै कनेक्सन्सहरू बनाउन सक्छौँ र त्यसले चाहिँ हामीलाई अहिले नै maybe it not benefit now, तर after couple of months, maybe even after year, that might come back to you है। त्यो भयो। अनि अर्को एउटा लास्ट सजेसन भनेको चाहिँ सायद यो चाहिँ भाइ बहिनीहरूलाई मात्रै नभएर सबैजनाको लागि नै हो, होइन? यो चाहिँ सेट your बाउन्डरिज है। When you're starting your career, you should know who should be in your social circle. हामीले म्यानेजमेन्टमा एउटा टर्म भन्छौँ कि प्रक्सिमिटी भन्ने। जस्तो यो प्रक्सिमिटी भनेको चाहिँ के रहेछ भन्दाखेरि, जस्तो फर इक्जाम्पल म चाहिँ टप पर्फर्मर्सहरूको प्रक्सिमिटीमा रहन्छु भने चाहिँ मेरो पर्फर्मेन्स चाहिँ 15% अटोमेटिकली इन्क्रिज हुने रहेछ कि। तर म फेरि इनकेस नन पर्फर्मर्सहरूको प्रक्सिमिटीमा रहन्छु भने चाहिँ मेरो पर्फर्मेन्स 30%ले डिमिनिस हुने रहेछ कि। सो मिनिङ that हाम्रो सोसियल सर्कलले चाहिँ एक्चुली हाम्रो ग्रोथ डिफाइन गर्छ है। त्यही भएर you should set your boundaries, who you want to be friends with and who you don't want to be friends with. In fact, 15 years back मलाई यो कसैले भनिदिया भए I think 80% of my circle would have been like, I wouldn't have chosen that 80% of people in my circle then. तर यहाँहरूसँग त्यो अपर्च्युनिटी छ and it's never late, it's never too late to start. त्यही भएर आफ्नो सर्कलमा चाहिँ कसलाई राख्ने, कोसँग चाहिँ बौद्धिक ज्ञान मिल्छ, कसले चाहिँ आफूलाई अपलिफ्ट गर्छ, त्यस्तो मान्छेहरू चाहिँ यहाँहरूले चुज गर्नुपर्ने हुन्छ। Thank you.
Thank you रश्मिजी, हजुरको एकदमै राम्रो सुझाव सुझाव भयो। हामी चाहिँ नेटवर्किङ हाम्रो पनि यो लास्टमा चाहिँ, यो इभेन्टको लास्टमा चाहिँ हाम्रो पनि नेटवर्किङ छ। सो हजुरहरू धैर्य गर्नुहोला त्यसको लागि। अनि यो सेसनपछि पनि लास्टमा चाहिँ हामीले तिनवटा क्वेसन दिन सक्छौँ, जसोलाई सोध्न सक्नुहुन्छ, होइन? सो कसैसँग चाहिँ यो क्वेसन अराइज भइरहेको छ यो इभेन्टमा भने चाहिँ, अब स्पेसली एचआरहरूको लागि, तिनजना एचआरहरू हुन्छ, होइन? सो उहाँहरूको लागि क्वेसन छ भने चाहिँ हामी तिनवटा क्वेसन चाहिँ लिन सक्छौँ है। सो अनि रश्मिजीले जे भन्नुभयो, thank you so much. अनि एउटा क्वेसन चाहिँ म हाम्रो दिपकजीलाई गर्न चाहन्छु, किनभने उहाँ चाहिँ एउटा लेभलबाट एउटा छुट्टै पोजिसनमा स्टार्ट गरेर अहिले अरू पोजिसनमा हुनुहुन्छ, होइन? सो त्यो एउटा पोइन्ट भयो। अर्को भनेको चाहिँ उहाँले नेटवर्किङको कुरा गर्नुभयो। सो नेटवर्किङ चाहिँ यो प्रोफेसनल करियर होइन, पर्सनल करियरको लागि चाहिँ कति इम्पोर्टेन्ट छ?
एकदमै इम्पोर्टेन्ट छ। म एउटा इक्जाम्पल दिन्छु। यो पान्डेमिकमा मेरो पनि जब गएको थियो है। यो चाहिँ अनकमन इन्स्ट्यान्स होइन। धेरै मान्छेले चाहिँ were laid off during pandemic. तर मेरो एउटा के ह्याबिट थियो नि, 2016देखि नै मैले के गर्थेँ भने यो लिङ्कडिन भन्ने प्रोफाइल त्यो प्लेटफर्ममा जब बिहान उठ्थेँ तब त्यहाँ नोटिफिकेसनमा गएर पहिला चाहिँ, अहिले चाहिँ त्यो फिचर हटाएको छ है। जति पनि मान्छेको बर्थडे छ नि, you have a nine, your connection, nine connection have birthday भन्थ्यो होइन। त्यसपछि म म्यासेजमा गएर सबैलाई बर्थडे विस गर्थेँ 2016देखि नै। अनि ड्युरिङ the pandemic जब मेरोसँग जब थिएन, त्यही विस गर्दा गर्दै कोही एकजना जसलाई मैले विस गरेको थिएँ, उसले मलाई चाहिँ रिक्वेस्ट पठायो, "Do you have a time to talk?" अनि फ्रम साउदी है। अनि म नेपालमा थिएँ त्यतिखेर। अनि "Yes, I have time." अनि त्यसपछि "I have a suitable vacancy for you if you like to relocate to Saudi Arabia." अनि अब जब नभएको बेलामा त अफकोर्स म त "Yes, I can do it" भने। अनि साउदीमा जेद्दामा चाहिँ एरिया अपरेसन म्यानेजर भ्याकेन्सी रहेछ उसँग। अनि त्यो चाहिँ उसको तिनवटा स्टोरहरू क्लोज भएको रहेछ। तर उसले चाहिँ साउदीमा जब लकडाउनको रेस्ट्रिक्सन खोलिसकेपछि चाहिँ त्यो रिओपन गर्नको लागि चाहिँ he was looking for someone like in my background. अनि त्यसपछि मैले उसले, "Okay, this is my number, you can call me" भने मैले। अनि उसले कल पनि, मैले कल गरेँ, नेपालबाटै लोड गरेर कल गर्दाखेरि 46 मिनट्स मेरो इन्टरभ्यू भयो, मैले कल गरेको, मेरो कलमा। अनि त्यसपछि नेक्स्ट डे उसले मलाई अफर लेटर पठाइदियो। अनि त्यसपछि विदिन 3 मन्थ्स म जेद्दा पुगेँ। चाहिँ नेटवर्कको इम्पोर्टेन्स चाहिँ मैले अगाडि नै मलाई थाहा थियो, तर त्यहाँ चाहिँ मैले फिल भयो मलाई यो नेटवर्क चाहिँ यसरी इम्प्याक्ट लिएर आउँदो रहेछ भनेर। ओके, कहिलेकाहीँ चाहिँ एकदमै हार्ड टाइममा पनि नेटवर्किङले चाहिँ मद्दत गर्छ। र यो चाहिँ एउटा रियल लाइफ इक्जाम्पल मैले आफैले भोगेको भयो है। अनि अर्को कुरा चाहिँ जस्तो अब उहाँले भन्नुभयो एउटा पोजिसनमा अर्कोमा जाँदाखेरि चाहिँ मैले अगाडि नै भने, आफूलाई चाहिँ अप टु डेट राख्ने। I know we are getting older day by day. When I came to UAE, I was 26, now I'm 42. तर मैले चाहिँ आफूलाई सधैँ यङ राख्ने कोसिस गर्छु फर the informations. जति पनि इन्फर्मेसन मार्केटमा आउँछ, नयाँ कुराहरू हुन्छ, युज गरिहाल्ने, टेस्ट गरिहाल्ने। जस्तो यो च्याट जिपिटी भन्ने छ नि अहिले, I know most of you must know that in using. यो चाहिँ मैले लास्ट इयर नोभेम्बरमा त्यो जुन सुरु भएको 2 हप्तामै मलाई कसैले च्याट जिपिटीको भन्यो। अनि मैले चाहिँ के रहेछ च्याट जिपिटी, यो त युनिक नाम लाग्यो त। त्यसपछि मैले जब गुगलमा च्याट जिपिटी टाइप गरेँ, अनि जब एउटा क्वेसन सोधेँ, मलाई एकदमै इन्ट्रेस्ट लाग्यो। अनि त्यसपछि मैले युज गर्न थालिहालेँ। अनि मैले आफ्नो चेयरम्यानलाई, मेरो आफ्नो सिइओलाई, सबैलाई भनेँ मैले, आफ्नो म्यानेजमेन्टलाई, यो यस्तो यस्तो प्लेटफर्म आएको छ र यसले चाहिँ हामीलाई धेरै नै मद्दत गर्छ। अनि मैले उनीहरूको अगाडि चाहिँ नयाँ मेनु लन्च गर्दाखेरि रेस्टुरेन्टमा ल्याएर यसको नाम तिमीहरूले टाइम वेस्ट नगर्नु, च्याट जिपिटीले चाहिँ 10वटा नाम सजेस्ट गर्छ, त्यसमा चुज गर्नु। You can save your time also and you can choose the right name also. अनि मैले उनीहरूको अगाडि नयाँ मेनुको सबै मेनुको नेम चाहिँ मैले सेलेक्ट गरेर उनीहरूलाई एप्रुभ पनि भयो, इमिडिएटली इन्स्ट्यान्टली एप्रुभ पनि भयो है। यो चाहिँ एउटा इक्जाम्पल भयो, जुन नयाँ टेक्नोलोजी आएको हुन्छ सिकिहाल्ने। र अर्को कुरा के छ भने डाटा एनालिटिक्स। आजकल स्ट्राटेजिक पोजिसनहरूमा चाहिँ डाटा साइन्सको एकदम भ्यालु हुन्छ, किनकि प्रायः लगभग सबै कम्पनीहरू चाहिँ डाटा बेस्ड डिसिजन मेकिङ हुन्छ उनीहरूको। र कमसेकम हामीले चाहिँ आफूलाई चाहिँ डाटा पढ्न सक्ने र डाटाले चाहिँ इन्टरप्रेट गरेको जुन जुन छ नि, त्यो लिएर चाहिँ कमसेकम डिसिजन लिने, बेसिक अथवा मेजर डिसिजन चाहिँ लिन सक्ने, त्यो चाहिँ क्यापेबल हुनुपर्छ। त्यो हुनको लागि कमसेकम डाटाप्रति चाहिँ त्यो जुन डाटा साइन्समा कमसेकम बेसिक कोर्स गरौँ, सिकौँ र अनि कमसेकम त्यो नलेज लिउँ कि जसले चाहिँ आफूलाई मद्दत होस् अपरेसनमा अथवा कुनै म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा, कुनै पनि इन्डस्ट्रीमा सजिलो होस्। र यो दुई तिनवटा स्किलहरू चाहिँ it's a must to take it. Okay, अनि त्यही, अनि अर्को चाहिँ लिडरसिप भइहाल्यो, किनकि आजकल जब मार्केटमा चाहिँ three generation working in the same team. We have a millennials है, एउटै टिममा, त्यसपछि जेनेरेसन जेड, अनि अर्को जेनेरेसन आएको छ अहिले, जो चाहिँ लगभग 20-21 वर्षको एजको मान्छेहरू। उनीहरू एउटै टिममा तिनवटा generations, someone is 50 years old, someone is 35, 36 and someone is 21, 20 years old. अनि कसरी चाहिँ म्यानेज गरिन्छ त्यो वर्कफोर्सलाई? र त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। प्र्याक्टिस सिक्ने, प्र्याक्टिस गर्ने र अनि कमसेकम अब सिक्ने, अब गुगल सर्च गर्ने अथवा हेर्ने आफूले, कुनै पनि क्वेसनहरू चाहिँ यो कुरा मैले आफूले मात्रै इम्प्लिमेन्ट गर्दिनँ र आफ्नो जुन जुनियर म्यानेजरहरू छ, उनीहरूलाई पनि म सिकाउँछु कसरी युज गर्ने this AI एप्लिकेसनहरू छ नि, त्यो पनि धेरै नै इम्पोर्टेन्ट छ है। सबैलाई चाहिँ म फेरि भन्न चाहन्छु र आफूलाई अपडेट राख्ने, आफूलाई यङ राख्ने, जति नै कुरा आएको छ लिएर, सिकेर, एप्लाई गरेर अथवा कमसेकम बेसिक नलेज चाहिँ हुनुपर्छ है।
Thank you so much Deepak. यो कुराहरू त भयो, अपर्च्युनिटी के छ यताउति। अब यो म अर्को क्वेसन गर्न चाहन्छु हाम्रो विपुलजीलाई, होइन, किनभने उहाँ इएफएसमा काम गर्नुहुन्छ अनि सबैजनालाई थाहा छ इएफएस भनेको कति ठुलो कम्पनी हो, होइन। सो अब यो इएफएसमा काम गर्दै गर्दा अझ एचआरमा एचआर हेड भएर काम गर्नुपर्दा चाहिँ अब यो प्रोफेसनली, पर्सनली ग्रोथ सँगसँगै वेलबिङ चाहिँ कतिको जरुरी छ, महत्त्वपूर्ण छ हजुरको लागि यो क्वेसन?
धन्यवाद। यो क्वेसनको एन्सर दिनुभन्दा अगाडि म हजुरहरूलाई चाहिँ मेरो एउटा लिङ्कडिनको पोस्ट मैले आजभन्दा 2 वर्ष अगाडि गरेको थिएँ, सायद सम्भवतः 2 वर्ष, 1-1.5 वर्ष भयो होला सायद। त्यहाँ चाहिँ mental health of HR प्रोफेसनलको बारेमा मैले एउटा सानो एउटा आर्टिकल लेखेको थिएँ। र यो एन्सर दिनुभन्दा अगाडि मलाई रश्मिजीले भनेको एउटा कुरा एकदम याद आइरहेको छ। रत्नाकर भनेर सुन्नु भएको छ कसैले? रत्नाकर, रत्नाकर भनेको एउटा डाकु हो र ऊ चाहिँ डकैती गरेर आफ्नो जीविकोपार्जन गर्थ्यो र त्यो मान्छे सङ्गतको आधारले गर्दाखेरि चाहिँ त्यो मान्छे त्यहाँबाट वाल्मीकि बन्न गयो। र यो सन्दर्भ किन मैले यहाँ जोड्न खोजेको भन्दाखेरि चाहिँ मान्छे भनेको एउटा इन्भाइरोमेन्टको उपज हो, वातावरणको उपज भनेको मान्छे हुन्छ। हाम्रो उत्पत्ति नै वातावरणको आधारमा हुन्छ, होइन? हाम्रो अब हिन्दू धर्म यदि हामीले हेर्छौँ, पढ्छौँ, बुझ्छौँ, आध्यात्ममा यदि हामीलाई सोख छ, रुचि छ भने एउटा बच्चा गर्भमा रहँदाखेरि बच्चाले जति पनि उसले भविष्यमा गर्ने उसको मानसिकदेखि लिएर बौद्धिकदेखि लिएर सबै उसको विकास आमाको गर्भभित्र रहन्छ। त्यसले गर्दा गर्भमा भएको बच्चा जब गर्भमा बच्चा हुन्छ, त्यो बेलामा त्यो घरमा राम्रो कुराहरू, पोजिटिभ कुराहरू, आमाले पनि राम्रो कुरा सुन्ने, पोजिटिभ कुरा सुन्ने भनेर हामीले यो सुन्दै भन्दै आइरहेको छ र हाम्रो धार्मिक ग्रन्थहरूले पनि त्यही भन्छ। अब आयो मेन्टल वेलबिङको कुरा। यो अहिलेको समयमा, अहिलेको सन्दर्भमा दिपकजीले भने जस्तै हामी डिफ्रेन्ट जेनेरेसनहरू छन्। अब मिलेनियम छन्, जेनजी छन्, त्यो पछि अहिलेको नयाँ अर्को जेनेरेसन छन् र त्योभन्दा अगाडि हाम्रो बुवा काकाहरूको जेनेरेसन पनि छन्। भनेपछि चारवटा जेनेरेसन मिलेर काम गर्छन् एउटा अर्गनाइजेसनमा, एउटा डिपार्टमेन्टमा भने त्यहाँनिर टसल अफ पावर हुन्छ, इगो हुन्छ र इगो र इमोसन्सको जहिले पनि त्यहाँनिर एउटा वैचारिक द्वन्द्व चलिरहन्छ नेपालीमा भन्नुपर्दाखेरि। र अब हामीले यो क्यारियर एउटा जब हामी आफ्नो क्यारियरको बारेमा कुरा गर्छौँ, सबभन्दा सर्वप्रथम त हामीले एउटा कुरा जान्नु जरुरी छ कि म कहाँ उभिएको छु भनेको मेरो स्ट्रेन्थ के हो भनेको ममा मेरो शक्ति हुने एरियाहरू के के हो र ममा कमजोरी भनेको मैले सिक्नुपर्ने जान्नुपर्नेहरू कुरा के के हो। यो कुराहरू पहिले हामीले आफूभित्रमा आइडेन्टिफाई गर्नु पर्यो। भनेको ममा दक्षता के कुरामा दक्ष छु म र के कुरामा म कमजोर छु, मैले अलिकति मेहनत गर्नु जरुरी छ। जब यो कुरा हामीले डिटरमाइन गर्छौँ, यो डिटरमाइन गरेपछि अब अनि त्यो अनुसारले हामीले सर्वप्रथम सरी इन्ट्रेस्टको कुरा आयो, मेरो इन्ट्रेस्ट कहाँ छ। दोस्रो कुरा ममा त्यो इन्ट्रेस्ट अनुसारको काम गर्न सक्ने क्षमता छ कि छैन, छ भने राम्रो, छैन भने कुन कुरामा मैले मेहनत गर्नु जरुरी छ, त्यो कुरा हामीले डिटरमाइन गर्ने। त्यो पछि एक्सन प्लान बनाउने, मैले खोजेको काम गर्नको लागि मसँग पर्याप्त रिसोर्स छ कि छैन, पर्याप्त सिप छ कि छैन, पर्याप्त नलेज ज्ञान छ कि छैन, छैन भने मैले कुन स्रोतबाट त्यसलाई आर्जन गर्न सक्छु। त्यो कुरा गरेपछि हामीले के गर्छौँ, हामीले आफूलाई तयारी गर्दैछौँ। त्यो तयारी गरेपछि अनि हामीले कुन माध्यमबाट हामी त्यो टार्गेट जुन हाम्रो छ कुन माध्यमबाट हामी जाने भनेर हामीले प्लान गर्ने। र जब हामीले प्लान गरेर हामी जान्छौँ त्यो टार्गेट भनेको जबको लागि भने पहिलो प्रयासमै जब पाउँछ भन्ने छैन। हरेक प्रयासबाट हामीले सिक्ने, योमा यो इन्टरभ्यू मैले गएँ तर यो इन्टरभ्यूमा मलाई यो क्वेसनमा मैले एन्सर यसरी गर्नुपर्ने रहेछ, मैले गर्न सकिनँ, यस्तो यस्तो पनि क्वेसन आउँदो रहेछ भन्ने कुरा हामीले प्रिपेयर हुने। र त्यो प्रिपेयर भएपछि के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ नितान्त रूपमा पर्सनल इन्ट्रोस्पेक्सन भन्छ, हामीले आत्मालोचना गरेर ए यो कुरामा चाहिँ मैले ध्यान गर्नुपर्ने रहेछ, यो कुरामा चाहिँ मैले फोकस गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ, होइन। अब अर्को पक्ष भनेको चाहिँ मेन्टल कुरा आयो। अब मेन्टल वेलबिङ चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि यो कुरा मैले लास्ट अब जो जो हामीसँग भेट हुनुभएको थियो, मनोजजी लगायत अरू टिम मेम्बर, एउटा सानो डिस्कसनमा मैले यो कुरा निकालेको थिएँ। म आज पनि निकाल्छु किनभने यो कुरा मलाई एकदमै गहकिलो र एकदम इम्पोर्टेन्ट लाग्छ। हामीले सुनेको छौँ हेल्थ is wealth भन्ने कुरा है, अङ्ग्रेजीमा भन्दाखेरि हेल्थलाई चाहिँ किन वेल्थ भनिन्छ, हेल्थलाई किन रिच भनिँदैन, रिच र वेल्थमा के फरक छ भन्ने कुरा एउटा एकदमै सेन्सिटिभ र क्रिटिकल कुरा हो। वेल्थ भनेको यस्तो सम्पत्ति हो जो सम्पत्ति कहिले पनि सकिँदैन। खानदानी धनीलाई चाहिँ अङ्ग्रेजीमा भन्दाखेरि वेल्दी भनेर भनिन्छ। रिच भनेको धनी मान्छे, धनी मान्छे गरिब हुन सक्छ, टाँट पट्टिन सक्छ भने वेल्दी मान्छे कहिले पनि गरिब हुँदैन, कहिले पनि टाँट हुँदैन। त्यसको अर्थ हेल्थलाई चाहिँ वेल्थसँग किन तुलना गरिन्छ भन्दाखेरि हाम्रो हेल्थ भनेकै हाम्रो वेल्थ हो। मान्छे हेल्थी भयो भने मान्छेले जे पनि गर्न सक्छ, जहाँ पनि जति पनि प्रयास गर्न सक्छ, जति पनि उसले मेहनत गर्न सक्छ। तर हाम्रो हेल्थै भएन भने हामीले कसरी त्यो प्रयास गर्ने, हामी सक्दैनौँ त्यो गर्नको लागि। त्यो लेभलमा हामी खट्न न मानसिक रूपमा न शारीरिक रूपमा हामी खट्न सक्दैनौँ। र अहिलेको जेनेरेसन भनेको अहिलेको सेन्चुरीमा चाहिँ अब धेरै कम्पिटिसन भएको कारणले गर्दा धेरै मेन्टल वेलबिङको कुरा आउँछ। मानसिक रूपमा पनि मान्छे स्वस्थ हुनुपर्छ। हाम्रो जेनेरेसनमा कुरा गर्दाखेरि अलिकति पनि मान्छेको मानसिक समस्या भने यसलाई त अब नेपाल भयो नेपाल पागल खाना पठाउने अथवा इन्डिया भयो राँची पठाउनु पर्ने रहेछ यो मान्छेलाई भनेर त्यो तरिकाले हास्यास्पद रूपमा चाहिँ मेन्टल वेलबिङलाई चाहिँ हामी यसरी हेर्थ्यौँ। We didn't had a concept of mental health. ए पागल भएपछि यसलाई त राँची पठाउनु पर्छ भनेर भन्थे होइन। तर अहिलेको जेनेरेसनमा चाहिँ जति पनि हामीसँग अपर्च्युनिटी आउँछ, जति पनि नयाँ नयाँ उपलब्धि हुन्छ, त्यति नै हाम्रो मानसिक स्वास्थ्य पनि इम्पोर्टेन्ट छ। किनभने हामीले सक्सेस हुनको लागि फिजिकल भनेको फिजिकली पनि शारीरिक तथा मानसिक दुइटै रूपमा चाहिँ हामी सबल हुनु पर्यो, हामी निरोगी हुनु पर्यो, हामी स्वस्थ रहनु पर्यो। त्यो भयो भने चाहिँ हामी जुन हाम्रो उद्देश्य छ, एउटा काम सम्बन्धी उद्देश्य, फ्युचरको गोल सम्बन्धी, क्यारियर सम्बन्धी एसपिरेसन छ, त्यो चाहिँ हामीले सोचे अनुसारले, हामीले चाहे अनुसारले, हामीले अपेक्षा गरे अनुसारले चाहिँ हामी एचिभ गर्न सक्छौँ, त्यसलाई भेटाउन सक्छौँ। त्यसले गर्दा फेरि पनि भन्न चाहन्छु, डिएनआइजीको वान अफ the उहाँको वान अफ the mission भिजनमा मैले देखेको थिएँ, मेन्टल हेल्थको कुरा गर्नुभएको छ, फिजिकल हेल्थको कुरा गर्नुभएको छ। त्यसले गर्दा यो चाहिँ एकदमै राम्रो कुरा हो। र प्लस एउटा अझै दुईवटा कुरा भन्न चाहन्छु, एउटा नेटवर्किङको इम्पोर्टेन्सको बारेमा र अर्को चाहिँ प्रोफेसनल हेल्पको बारेमा। Networking not necessarily means professional help. Networking भनेको म एउटा एक्लो छु यो देशमा, मलाई एउटा गाइडेन्स चाहियो, मलाई एउटा साथी चाहियो, मैले राम्रो मान्छे पनि भेट्छु, नराम्रो मान्छे पनि भेट्छु। त्यसले गर्दा नेटवर्किङ भएपछि चाहिँ मैले आफ्नो इन्ट्रेस्ट बराबरको मान्छे भेट्न सक्छु, मसँगै स्ट्रगल गरेको मान्छे भेट्न सक्छु, मलाई नै गाइडेन्स गर्ने मान्छे भेट्न सक्छु भने प्रोफेसनल हेल्प चाहिँ प्रोफेसनल भनेको चाहिँ सायद मभन्दा बेसी जानेको बुझेको एउटा सर्टेन ओहदामा हुनुभएको मान्छे हुन्छ जसले चाहिँ मलाई गाइड गर्न सक्नुहुन्छ, यस्तो नगर, यस्तो गर अथवा यसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा। त्यसले गर्दा डिएनआइजीले चाहिँ एउटा सोसल रेस्पोन्सिबिलिटी पनि आफूले काँधमा उठाए जस्तै मैले अहिले भान गरेको छु। किनभने उहाँले चाहिँ बरालिएर हिँड्ने युवालाई चाहिँ उहाँले एउटा डाइरेक्सन दिन डिएनआइजीमा आऊ, डिएनआइसीबाट तिमीले गाइडेन्स पाउन सक्छौ, अरू ठाउँमा नजाऊ भन्ने एउटा राम्रो एउटा यसको राम्रो युसेज हुन्छ, एउटा राम्रो रेस्पोन्सिबिलिटी उहाँले लिनुभएको छ भन्ने चाहिँ मलाई एकदम गर्व छ। किनभने यो कुरा चाहिँ मैले आफ्नो कामसँग रिलेट गर्छु। मेरो काममा मैले भनौँ न हामीसँग 5500 वर्कफोर्स छन् अबुधाबी र अल ऐन रिजनमा, र एज एचआर हेड हेर्दाखेरि चाहिँ अब उनीहरूको जति पनि राम्रो नराम्रो कुराहरू छ त्यो मलाई आउँछ। र यो कम्पनीमा मैले काम गरेको इएफएसमा चाहिँ 70% नेपाली हुनुहुन्छ, दिदीबहिनी भाइ बहिनीहरू नेपाली, नेपालबाट आएको। भनेपछि अब कुनै पनि एचआर सम्बन्धी इस्यु हुने बित्तिकै त्यो मेरो नोटिसमा आउँछ र धेरैजसो हाम्रो नोटिसमा आउने भनेको चाहिँ रक्सी खाने, झगडा गर्ने, ड्युटी नजाने, हुलदङ्गा गर्ने। भनेपछि एउटा इम्प्रेसन के हुन जान्छ भन्दाखेरि चाहिँ नेपाली चाहिँ रक्सी बिना नसक्ने रहेछ र नेपाली रक्सी खाएपछि मान्छे कुट्दै हिँड्ने रहेछ भन्ने कुरा हुन्छ। अब अनि मलाई नै क्वेसन सिनियर म्यानेजमेन्टले एक दुईचोटि गरेको छ, तिमीहरूको के कल्चर हो यो रक्सी खाने बिहानै उठेर कि के हो? अन्त होइन, त्यस्तो त हाम्रो छैन भन्दाखेरि अब के भयो भन्दाखेरि चाहिँ हाम्रो जुन यो एउटा कन्सेप्ट मात्रै लिएको हो, कसैको चरित्र हत्या कसैलाई नराम्रो देखाउन खोजेको होइन, खालि एउटा इक्जाम्पल हो। भनेको मतलब के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा गाइडेन्स पायौँ भने, जस्तै हाम्रो कम्पनीले चाहिँ एउटा इनिसिएटिभ गर्दैछ, एउटा हामीले चाहिँ एउटा हटलाइन स्थापना गरेको छौँ र त्यो हटलाइन अन्तर्गत चाहिँ कोही पनि स्टाफले फ्रीमा नम्बरमा डायल गरेर उसले आफ्नो मानसिक मेन्टल वेलबिङको लागि उसले काउन्सिलरलाई खोज्न सक्छ, we provide counsellor. उसको फिजिकल्ली कुनै बिमारी छ भने उसले अनलाइनमा डक्टरसँग कुरा गर्न सक्छ। त्यो चाहिँ हामीले एउटा फ्री टेलिफोनको आधारमा, फ्री कलको आधारमा उनीहरूलाई उपलब्ध गराएको छौँ। र यो फोरमले पनि यही एउटा उद्देश्य गर्न सक्छ भन्ने मलाई लाग्दैछ अहिले, किनभने यसले चाहिँ अब डिफ्रेन्ट अहिले यो रिच आउट भनेको यी युएईमा एउटा सर्टेन लिमिटेसनमा छ। भनेपछि यसरी नै हामीले कम्पनीको कामदारसँग पनि रिच आउट गर्न सक्यौँ भने सायद भोलिको दिनमा उनीहरूसँग परामर्श हामीले गर्न सक्छौँ, के कारणले उनीहरू रक्सी पिउँदैछन्, उनीहरूले कतिवटा केस हुन्छ जहाँनिर मान्छेले आत्महत्या गर्छन् होइन, कतिको भन्न हत्या हुन्छ यहाँनिर, कतिजना चोरी गर्छन्, कतिजना अरू केसमा पक्रिन्छन्। यो कुरालाई हामीले सायद उनीहरूलाई समयमै एउटा काउन्सिल, यदि उनीहरूलाई काउन्सिलरको इन्फर्मेसन दियो भने सायद यो हामीले कन्ट्रोल गर्न सक्छौँ, एउटा क्राइम रेट कन्ट्रोल गर्न सक्छौँ, एउटा इम्प्युनिटी भन्छ दण्डहीनता जुन एउटा हुन्छ मान्छेको मानसिकतामा, त्यो पनि सायद कन्ट्रोल गर्न सक्छौँ जस्तो लाग्छ मलाई। त्यसले गर्दा अगेन म चाहिँ डिएनआइजीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र सायद तपाईँहरूको रोल अझ पनि बेसी म देख्छु यो अहिलेको जेनेरेसनलाई चाहिँ सही बाटो देखाउनको लागि र यो जिम्मेवारीपूर्ण यो रोल तपाईँहरूले निर्वाह गर्नु हुनेछ भन्ने म आश गर्न चाहन्छु। र सबैजनालाई धन्यवाद once again. Thank you.
Thank you Deepakji. पक्कै पनि अब मेन्टल वेलबिङ चाहिँ कति जरुरी छ हाम्रो यो स्पेसली युएईमा, किनभने अब स्टार्टिङ पहिला त अझ 12 घन्टाको काम हुन्थ्यो, आजकल अलिकति कम भएको छ होइन, त्यही पनि 9 आवर्स 10 आवर्स भनेको त अझै पनि मिनिममै छ। सो त्यही भएर how important होइन। सो अब हामी यो एचआर प्यानल डिस्कसनको लास्टमा पुगिसकेको छौँ। सो हामीलाई देखिरहनु भएको छ अनलाइनमा या यहीँ प्रेजेन्ट हुनुहुन्छ तर डिएनआइजीको मेम्बर हुनुहुन्न भने पनि हामीहरूको चाहिँ बेला बेलामा वेलबिङको लागि फिटनेस सेसन, योगा अनि साउन्ड हिलिङहरू अझै पनि भइराख्नेछ फ्युचरमा पनि। सो त्यसको लागि चाहिँ हजुरहरूले कनेक्ट गर्न सक्नुहुन्छ, हाम्रो अफिसियल वेबसाइटमा गएर रजिस्टर गर्न सक्नुहुन्छ अझै पनि। सो अब लास्ट क्वेसनमा जाउँ हाम्रो रश्मिजीलाई। जो पनि अब यहाँ पनि हेर्नुहुन्छ भने स्टुडेन्टदेखि लिएर होइन, जो भर्खरै भिजिट भिसामा आउनु भएको छ या काम गरेर क्यान्सल गरिसक्नुभयो अनि काम गर्दै हुनुहुन्छ तर अझै नयाँ अपर्च्युनिटीहरू हेर्दै हुनुहुन्छ, सो उहाँहरूको लागि चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
धन्यवाद फेरि पनि। अब करियर ग्रोथ भनौँ यसलाई होइन, अब जस्तो अहिले काम गरिरहेको कम्पनीमा या काम गरिरहेको प्रोफेसनमा चाहिँ करियर ग्रोथ या भनौँ नयाँ अपर्च्युनिटिज खोज्दै हुनुहुन्छ भने म चाहिँ दुई तिनवटा सजेसन के दिन्छु भन्दाखेरि, फर्स्ट सजेसन भनेको चाहिँ हामी जहिले पनि ग्रोथ भन्ने बित्तिकै प्रमोसनलाई रिलेट गर्छौँ नि, मेरो प्रमोसन हुनु पऱ्यो नेक्स्ट पोजिसनमा भनेर। र मैले कतिजनाबाट यो हाम्रो नेपाली मात्रै होइन अरू विभिन्न हुन्छ नि नेसनलबाट पनि के खालको एउटा कुरा सुन्छु भने मैले चाहिँ मेरो काम सबै राम्रो गरिरहेको छु, अब प्रमोसनै कम्पनीले मलाई दिएको छैन या मलाई चाहिँ प्रमोसन मैले पाइनँ भनेर। त्यो हामीले एउटा फर्स्ट कुरा चाहिँ प्रमोसन या हाम्रो करियर ग्रोथमा के बुझ्नु जरुरी छ भने हामीले हाम्रो अर्गनाइजेसन स्ट्रक्चर चाहिँ एकदमै स्टडी गर्नु जरुरी छ क्या। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि एउटा अर्गनाइजेसनमा एउटा हाइरार्की हुन्छ नि, सिइओ हुन्छ, त्यसपछि फाइनेन्स म्यानेजर होला, त्यसपछि चाहिँ त्यो मुनि एकाउन्टेन्ट्स होला होइन, त्यस्तो खालको स्ट्रक्चर हुन्छ क्या कुनै पनि अर्गनाइजेसनको। अब त्यस्तो खालको अर्गनाइजेसन स्ट्रक्चर छ र तपाईँले खोजिरहेको या चाहिरहेको पोजिसन प्रमोसन चाहिँ त्यो अर्गनाइजेसनमा एक्जिस्टै गर्दैन भने you're working towards nothing के। तपाईँले दसैँ वर्ष पनि त्यो पोजिसनमा चाहिँ काम गरेर एक्स्ट्रा अर्डिनरीली पर्फर्म गरे पनि त्यो माथि त्यो फ्ल्याट अर्गनाइजेसन छ र त्यहाँबाट माथि इन्क्रिज हुने ठाउँ छैन भने you're working towards a dead end. त्यही भएर कुनै पनि जबमा अहिले हुनुहुन्छ या नयाँ जब स्टार्ट गर्नेवाला हुनुहुन्छ भने it's a very important question to ask your line manager या त एचआर म्यानेजर कि हाम्रो अर्गनाइजेसन हाइरार्की के हो, हाम्रो अर्गनाइजेसनको स्ट्रक्चर के छ र मेरो ग्रोथ अपर्च्युनिटिजहरू यो कम्पनीमा के छ, म यो लेभलमा स्टार्ट गरेँ भने what is my plus 1 2 3 4 भनेर यो क्वेसन चाहिँ हामी धेरैजना चाहिँ जब लिँदाखेरि चाहिँ धेरै सब्मिसिभ भएर होइन जब पायो let's close our eyes and move on भन्छौँ, तर it's actually not that. तपाईँले चाहे जति पनि क्वेसन्सहरू गर्न सक्नुहुन्छ अनि we as HR we actually enjoy that and we feel कि यो मान्छे एकदमै सिरियस रहेछ कामको लागि भनेर क्या। हामी चाहिँ अलिक हुन्छ नि हिचकिचाउँछौँ नि त यो चिजहरू सोध्नलाई, अहिले धेरै क्वेसन सोध्यो भने बा जब अफरै फिर्ता माग्ने हो लिने हो कि रिट्र्याक्ट गर्ने हो कि भन्ने होइन, एचआरलाई धेरै ध्यान गर्नु हुँदैन भन्ने त्यस्तो खालको धेरै मैले सुन्छु क्या। जस्ट not with us है, it's with other nationalities also.
तर त्यसमा के भन्दाखेरि the more you ask, the more you get clarity, किनभने at the end of the day 3-4 वर्ष त्यही जबमा काम गरिसकेपछि you don't wanna regret नि, मलाई थाहै थिएन यस्तो हुन्छ भने, यस्तो थाहा भयो भने त म यो कम्पनी होइन, अर्को कम्पनी जोइन गर्थेँ, समथिङ लाइक that. सो त्यही भएर चाहिँ अर्गनाइजेसन स्ट्रक्चर चाहिँ कम्पनीको बुझ्नु एकदमै जरुरी छ। यो भनेको external factor, not necessarily it depends on you, तर एउटा इन्फर्मेसनको लागि चाहिँ it's important if you want to grow up in your career graph, होइन? यो एउटा भयो। अब अर्को पाटो ग्रोथको भनेको चाहिँ एउटा भनेको अर्गनाइजेसन स्ट्रक्चर बुझ्नु पऱ्यो। अर्को ग्रोथ भनेको चाहिँ हामी कुनै पनि पोजिसनमा काम गरिरहेछौँ भने हामी चाहिँ जहिले पनि ग्रोथ भने चाहिँ नेक्स्ट पोजिसनमा जान खोज्छौँ। Are you really ready for that role भन्ने चाहिँ आफूले आफूलाई सोध्नु पऱ्यो क्या। Am I really ready to deliver the responsibilities, the challenges, होइन, the requirements for that new role? किनभने not necessarily कि मैले अहिलेको काममा चाहिँ मैले सुपरस्टार स्टेलर पर्फर्मेन्स गरिरहेको छु भने not necessarily I will do the same in the new role के, किनभने न्यू रोलको आफ्नै च्यालेन्जेसहरू हुन्छ नि त। यसको सन्दर्भमा चाहिँ, because this is the last question, एउटा सानो स्टोरी भन्छु, होइन, so that we can relate to it. एकजना नेपाली नै भाइ हुनुहुन्थ्यो कि त्यो हामी म म जहाँ बस्छु त्यहाँको त्यो उहाँले त्यहाँको भिलाजहरू म्यानेज गर्नुहुन्छ, होइन? अनि he's a night attendant in that group of villas, अनि he's an exceptional person के। एकदम रातिको ड्युटी बस्नुहुन्छ उहाँ, अनि एकदम हिज अटेन्टिभ, होइन, पङ्क्चुअल, एकदमै हेल्पफुल। अनि त्यहाँ भएको सबै हाम्रो जति पनि हाम्रो हामी जति पनि त्यहाँ टेनेन्ट्सहरू छ, उहाँहरूलाई चाहिँ एकदमै उहाँले सपोर्ट गर्ने गर्ने हुन्छ। अनि he's exceptionally doing well. अनि उहाँसँग के भएछ भन्दा उहाँले मलाई यो एक्चुली 3-4 दिन अगाडि यो स्टोरी सेयर गर्नुभएको थियो। I think this is more relatable to everyone. अनि उहाँसँग के भएछ भन्दाखेरि एकदमै स्मार्ट, होइन, एकदमै आउटगोइङ मान्छे। अनि त्यसपछि त्यस्तै 2-3 महिना अगाडि चाहिँ उहाँलाई उहाँको लाइन म्यानेजरले, सुपरभाइजरले चाहिँ फिल्ड ट्रिपमा लिएर जान्थ्यो अरे कि राति राति जहिले पनि। तिमी चाहिँ एकदमै राम्रो छौ, काम सबै हेरिहाल्छ, मसँग फिल्ड ट्रिपमा हिँड। त्यो फिल्ड ट्रिपमा चाहिँ के गर्नु पर्दो रहेछ अरे भन्दाखेरि गाडीमा उसँगै जाने, अनि कुन कुन कस्टमरहरू, जस्तो हामीहरूको घरमा के के फेसिलिटिजहरूको प्रब्लम हुन्छ नि, यो भएन, त्यो भएन, यो चेन्ज गर, अथवा केही प्रब्लम भयो, कोही आएर केही गरिदियो यताउता, त्यस्तै त्यस्तै चिजहरू चाहिँ यो कस्टमर कम्प्लेन्सहरू चाहिँ अटेन्ड गर्ने चाहिँ त्यो फिल्ड म्यानेजरको चाहिँ काम रहेछ। अनि उसलाई सँगसँगै लिएर जाँदो रहेछ। अनि त्यो गर्दा गर्दै 3-4 हप्ता जस्तो भइसकेपछि चाहिँ उसको कम्पनीबाट चाहिँ उसलाई कल गरेर त्यो म्यानेजरले चाहिँ जहाँ काम छोड्दैछ, होइन, अब त्यो next kin for that role is you, त्यही भएर तिमीलाई चाहिँ त्यो सुपरभाइजरको पोजिसन अब तिमीलाई दिने भयौँ हामीले भनेर भनेछ। अनि त्यसो भने चाहिँ उसले म्यानेजरलाई कुरा गर्दा म्यानेजर, त्यही भएर त म तिमीलाई त्यो फिल्ड ट्रिपहरू लाँदै थिइनँ, किनभने म त नोटिसमा थिएँ, त्यो भएर नोटिस पिरियडमा भएकोले तिमीले सिक जान भनेर मैले तिमीलाई लिएर गएको भनेर भनेछ। अनि उसले अब त्यो पोजिसन स्टार्ट गर्यो, होइन, म्यानेजर छोडेर गयो, उसले पोजिसन स्टार्ट गर्यो। अनि स्टार्ट गरेपछि चाहिँ अब 2-3 दिन त्यसरी फिल्ड ट्रिपमा जान थालेपछि चाहिँ उसलाई त त्यो कामको एक्साइटमेन्ट भन्दा पनि एकदम बेकार मलाई यो प्रमोसन भएछ जस्तो फिल भयो अरे क्या। किन भन्दाखेरि चाहिँ त्यो मान्छेहरूले न रेस्पेक्ट गर्ने, न कम्युनिकेसन एक्सेप्ट गर्ने, न चाहिँ त्यो कम्प्लेनहरूको च्यालेन्ज बुझ्न सक्ने, एकदमै उता हुन्छ नि, यो हुनुभन्दा म त जे थिएँ त्यसमै फिर्ता जान पाए पनि हुन्थ्यो जस्तो फिल भयो अरे क्या। अनि उसले मलाई यो स्टोरी सेयर गरेँ, यस्तो यस्तो भयो भनेर। अनि त्यो हुँदाखेरि चाहिँ अनि उसको म्यानेजरसँग उसले फेरि रिकनेक्ट गरेर कुरा गर्दा चाहिँ म्यानेजरले चाहिँ अब त्यो गोल्डन वर्ड्सहरू भने क्या उसलाई। के भन्दाखेरि चाहिँ फर्स्ट चाहिँ कि तिमी आफ्नो पोजिसनमा त एकदमै you're doing exceptionally well, तर मेरो पोजिसनमा भएको च्यालेन्जेसहरू, मेरो पोजिसनमा मैले गर्नुपर्ने कम्युनिकेसनहरू, त्यो भनेको तिम्रोभन्दा फरक छ नि। Were you prepared for that? तिमीले आफूले आफूलाई इक्विप गरेको थियौ त्यो रोलको लागि भनेर चाहिँ उसलाई प्रश्न गरेछ क्या। त्यो भएकोले गर्दाखेरि भन्न खोजेको यो स्टोरीको चाहिँ कन्क्लुजन के हो भन्दाखेरि हामीले जहिले पनि ग्रोथ भन्ने बित्तिकै हामीले अहिले गरिरहेको पोजिसनमा चाहिँ एकदमै राम्रो गरेपछि चाहिँ नेक्स्ट स्टेप हुन्छ भन्ने हामी सोच्छौँ, तर एक्चुली रियालिटीमा चाहिँ त्यो नयाँ पोजिसनमा चाहिँ के के हामीलाई चाहिन्छ भन्ने चिज चाहिँ हामीले स्टडी गर्नु जरुरी छ क्या। That means you have to pre plan and learn and plan your growth, किनभने जब नयाँ पोजिसन पाइन्छ तब त you have to, there's no going back, होइन? तर त्यो हुनुभन्दा अगाडि नै अगर आफूले चाहेको रोलको चाहिँ स्टडी गरेर पहिलादेखि नै प्रिपेयर हुनुभयो भने चाहिँ यो transition will be easy and you will success in the role that you want to, होइन? यही नै हो। जसमा अलिकति लास्ट भएकोले गर्दाखेरि एउटा मेन्टल हेल्थको जुन चाहिँ हाम्रो डिस्कसन भइरहेको थियो, त्यसको पनि अलिकति थोरै एड गरिहालेँ है, किनभने म चाहिँ एकदमै पायोनियर, मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ यो सब्जेक्ट मेन्टल हेल्थको, म आफू एचआर प्रोफेसनल पनि भएकोले गर्दाखेरि होला, होइन? र म यो मेन्टल हेल्थमा चाहिँ एउटा के, हामीले एउटा रिसेन्ट एउटा इनिसिएटिभ पनि गरेको थियौँ, त्यही भएर म चाहिँ के एउटा सजेस्ट गर्छु भने हामी जति पनि यो डेटाले भन्छ क्या, it's not me होइन, रिसर्च र डेटाले भन्छ कि मेन्टल हेल्थ चाहिँ धेरै कस्तोलाई हुन्छ अरे भन्दाखेरि जसको चाहिँ विनिङ एटिट्युड छ होइन, जो चाहिँ एम्बिसियस हुन्छ लाइफमा नि, उनीहरूलाई चाहिँ बढी मेन्टल हेल्थ उनीहरू सफर गर्छन् होइन, किनभने they want everything of the best के। अनि त्यो नहुँदाखेरि चाहिँ, त्यो प्रक्सिमिटीमा नहुँदाखेरि चाहिँ अनि होइन, रिसर्चले भन्छ कि त्यस्तो मान्छेहरू चाहिँ धेरै मेन्टल हेल्थको शिकार हुन्छन् अरे होइन। अनि त्यो भएकोले त्यसको लागि एउटा सानो सजेसन के दिन चाहन्छु भन्दाखेरि चाहिँ maybe this is just in principle, तर ट्राई गर्न सक्नुहुन्छ यहाँहरूले। यो चाहिँ के हो भन्दाखेरि हामीले एउटा आफ्नो ग्रेटिट्युड लिस्ट जहिले पनि मेन्टेन गर्नुपर्छ कि, एन्ड इन लोएस्ट टाइम त्यो gratitude list is the biggest thing that will kind of keep you going. जस्तो भनौँ मैले अब लेट्स चाहिँ कसैले यहाँ कसैले एसएलसीमा चाहिँ you been probably top ऱ्याङ्कमा चाहिँ स्कोर गर्नुभएको थियो, तर when you come to UAE you realize that you becoming a failure होइन, जब पाइरहेको छैन भने जस्तो, स्यालेरी छैन भने जस्तो, वर्किङ कन्डिसन छैन, you feel so low. Open that gratitude book and write about what you score in SLC and के भएको थियो तपाईँको, मेबी न्युज पेपरमा नाम आएको थियो क्या, write those down, because when you reflect on that, हाम्रो त माइन्ड भनेको त what is it, हामीले मेन्ट ट्रेन गर्ने त हो नि, whatever you feed to your mind it will come out. त्यही भएर आफ्नो माइन्डलाई चाहिँ कन्टिन्युसली पोजिटिभ चिजहरू, यो again this is a principle, so it's not very easy thing to do, but one of the things in mental health, जस्तै अरू चिजहरू फिजिकल एक्टिभिटिज, मेन्टल एक्सर्साइजहरू सँगसँगै यो पनि this is one of the things which will help you keep going, किनभने हाम्रो लाइफमा कति धेरै चिजहरू are we have achieved and there are so many failures, everybody has failures, not just one person, सबैसँग सबैको आफ्नै अचिभमेन्ट हुन्छ, सबैको आफ्नै फेलियर्स हुन्छ। त्यही भएर आफ्नो अचिभमेन्ट्सहरू चाहिँ लेख्न सिकौँ के, जब त्यही भएर चाहिँ त्यो जब फेलिङ टाइम आउँछ नि त्यतिखेर चाहिँ आफ्नो अचिभमेन्ट्सहरू पढेर आफूलाई नै वेल I done this होइन, कि this is a bad time, this will go on भन्ने खालको एउटा चाहिँ आफ्नो माइन्डलाई चाहिँ त्यसरी ट्रेन गर्न सकिन्छ है। Thank you very much.
अब चाहिँ हामी क्वेसन लिन सक्छौँ। यदि हजुरसँग केही क्वेसन छ भने चाहिँ हात रेज गरिदिनु होला। सो हाम्रो भोलिन्टियरले हजुरलाई माइक पास गरिदिनुहुन्छ। ओके,
नमस्ते। क्वेसन सुन्यो है, माइक काम गर्दैछ। सर्वप्रथम यो डिएनआइजीको अर्गनाइजेसन फर्म भएको छ र हामी आज यहाँ आउन पायौँ। I am very proud to be the part of this program today and very lucky and very happy to see our presenters today, Bipulji, Deepakji अनि Rashmiji. Thank you so much for all the interesting information, experiences and all the ideas. मेरो क्वेसन के थियो भने I belong to the training team, let's say, अनि त्यसमा एक्सपिरियन्स छ। अनि हजुरको स्टोरी चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई। त्यो पार्टबाट हामी यति मिहिनेत गरेर ट्रेनिङ गराउने कोसिस गर्छौँ, जुन चाहिँ हाम्रो ट्रेनिङहरू लिन एकदमै हिचकिचाहट मान्नुहुन्छ, मलाई चाहिँदैन होइन, काम त गर्ने हो होइन, किन ट्रेनिङ लिने? अनि अन्तिममा गएर इस्युज हुन्छ, हेल्थ एन्ड सेफ्टीको इस्युज हुन्छ होइन, कम्युनिकेसन मिस हुन्छ, काम टाइममा आउँदैन, सबै प्रब्लमहरू फेरि आउँछ। सो हजुरको इन्ट्रेस्टिङ स्टोरी के लाग्यो भने हजुरले चाहिँ ट्रेनिङबाट हजुर साइन हुनुभयो होइन, ट्रेनिङले हजुरलाई धेरै मद्दत गर्यो। So I was very happy to hear that. अब हजुरले चाहिँ के हामीलाई आइडिया दिनु पऱ्यो भने हजुरको एक्सपिरियन्सबाट हाम्रो कल्चरल्ली हामी चाहिँ जब खोज्ने क्रममा होस् या ट्रान्जिसन गर्ने क्रममा होस्, हामीले अपग्रेड गर्ने क्रममा चाहिँ धेरै मिस्टेकहरू गरिरहेका हुन्छौँ। एउटा त हामीले इमेल पनि चेक गर्दैनौँ राम्रोसँगले होइन, धेरैजनाको समस्याहरू त्यो देखिएको छ। अनि त्यसपछि लर्निङ गर्ने एकदमै कल्चर छैन होइन। अब हाम्रो अघिको चाहिँ डिएनआइजीमा मेम्बरसिप कसरी हुनुभयो भने ग्राफमा हेर्दाखेरि सबभन्दा बढी टिकटकमा हुनुहुन्छ, सेकेन्डमा चाहिँ लिङ्कडिनमा। अब हामी चाहिँ नेप्लिज कम्युनिटीले टिकटकबाट लिङ्कडिनमा जानको लागि हजुरले हामी हरेक प्रोफेसनल्ली काम गर्ने अडियन्सलाई के भन्न चाहनुहुन्छ कि हाम्रो नेपाली कम्युनिटीलाई कसरी बिहेभियरल चेन्जतिर लान सकिन्छ, जसले गर्दा आज हामी जति पनि हाम्रो अब नियरली 4-5 लाख नेपाली पपुलेसन छ युएमा, त्यो पपुलेसन अब नेक्स्ट डिकेडमा उहाँहरू चाहिँ एकदम प्रोफेसनल फिल्डमा जानको लागि आज हामीले फाउन्डेसन तयार गर्नुपर्छ, जुन चाहिँ नेक्स्ट कम्युनिटी हाम्रो लिङ्कडिनमा जान्छ। त्यसको फाउन्डेसनको लागि चाहिँ हजुरले बिहेभियर चेन्ज गर्न अब हाम्रो एजुकेसनल ब्याकग्राउन्ड विभिन्न कारणहरू होला, हजुरले आफ्नो अनुभवबाट चाहिँ के सजेसन दिनुहुन्छ जसले गर्दा हामी त्यो म्यासेज अरूलाई पनि कम्युनिकेट गरौँ र त्यसले चाहिँ डिएनआइजीलाई पनि सपोर्ट गर्छ फ्युचरमा। एक क्वेसन पनि लामो भयो होला, सरी फर that.
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ विवेक ढकाल।
Thank you Vivekji. So यो क्वेसनको लागि इम्पोर्टेन्ट क्वेसन थियो, हामीले पनि मिस गऱ्यौँ होइन। यो चाहिँ हाम्रो प्यानलिस्टले अब जवाब दिनुहुन्छ।
धन्यवाद। एउटा पहिलो कुरा के छ भने मैले पनि रियलाइज गरेँ है, हाम्रो जुन एजुकेसन छ नि पहिला घोकन्ते विद्या क्या, त्यसले चाहिँ सर्भेन्ट नै पाउँदो रहेछ क्या, सर्भेन्ट नै पाउने हो, इन्टरप्रेनर पाउँदैन।
जब मैले यहाँबाट कोर्स लिन थालेँ नि, जुन एसाइनमेन्ट बेस जहाँ चाहिँ केसेस स्टडी हुन्छ, प्रोजेक्ट गर्नुपर्ने हुन्छ, एउटा बिजनेसको केस स्टडी हुन्छ नि, अनि त्यसले गर्दा चाहिँ खासमा मेरो लाइफमा चाहिँ इम्प्याक्ट आयो, बिस्तारै चेन्ज हुँदै गएको क्या। अनि चेन्ज हुँदाखेरि चाहिँ के छ भने अर्को प्रब्लम चाहिँ के छ भने गोल सेटिङ, गोलै छैन क्या हाम्रो। जस्तो मैले भने नि सुरुमा मेरो गोल के थियो, 2 वर्षको लागि चाहिँ आउने, 5-6 लाख आउने, जाने, ट्याटो किन्ने अनि आफ्नै काम गर्ने। तर त्यो चाहिँ इन्फ्लुएन्स हुने, जस्तो कहिले चाहिँ लकी नै हुनुपर्छ। जस्तो काम गर्दै गर्दाखेरि लगभग मैले यस्तोमा 22-23 जना म्यानेजरसँग काम गरेँ होइन, not all are good, all are perfect है, तर सबैसँग केही न केही सिक्ने कुराहरू हुँदो रहेछ क्या, केही न केही सिक्ने। अब त्यो चाहिँ फेरि आफू पनि हुनुपर्छ, आफूले के बन्ने भन्ने कुरा। जब मैले पहिलो गोल सेट गरेको 32 वर्षमा, जब म सुपरभाइजर भएँ, त्यसपछि ल अब चाहिँ भएन, I need to be assistant manager when I am be 34. Okay, I achieve. सजिलो थिएन, रातभर पढ्नु पर्थ्यो, असाइनमेन्ट गर्नु पर्थ्यो, it was not very easy. र त्यो कम्पनी जहाँ चाहिँ एउटा नेसनालिटीको डोमिनेसन थियो त्यो कम्पनीमा, अनि it was not easy to fight. अनि I didn't go 4 years vacations because every time when I go vacation, there is a announcement from HR, the promotion is going to happen, there will be people for an interview, so those one guy will be promoted in between that time. Then 34 मा अर्को goal setting, 36, 37 मा, then 40, 41 मा. It was not early, it was very late for me, but त्यो एउटा त्यो फ्याक्टर भयो, गोल सेटिङ छैन हाम्रो। र त्यो गोल सेटिङ कसले गराउने भनेको अगेन सर्कलले इन्फ्लुएन्स गराउँछ। उहाँले भन्नुभयो जस्तै पहिला आफूलाई कोसँग राख्ने, कोसँग चाहिँ इन्भल्भ गराउने आफूभन्दा हायर लेभलको मान्छेलाई, त्यो भयो। अर्को कुरा कन्फिडेन्स। धेरै फिडब्याक आउँछ, धेरै म्यानेजरहरू चाहिँ नेपालीहरू एकदमै hardworking, best in the world, तर अर्को के छ भने कन्फिडेन्स छैन, अनि कम्युनिकेसन्स, अनि आफूलाई अप टु डेट नराख्ने, कम्प्युटर स्किल्स भयो, ड्राइभिङ लाइसेन्स भयो होइन, यति कुराहरूमा चाहिँ कति कुराहरू सेल्फ पनि हुनुपर्ने रहेछ। र पहिले आफूलाई आफ्नो जोनबाट अलग राखेर त्यो मानिसहरूसँग आफूलाई इन्भल्भ गराउने, पहिले त सेल्फ नै हो, आफूले चाहेसम्म केही पनि हुँदैन, आफूले चाहनै पर्ने रहेछ। ओके, मेरै फ्यामिलीले पनि जस्तो म छु, मैले मेरो भाइलाई बनाउन सक्दिनँ है, मेरो भाइ नै, किनकि when he was having visa, he didn't come back from Nepal. He stayed there. What I will do? के गर्ने भन्नुहोस् त? त्यही भएर पहिले चाहिँ सेल्फमै हो होइन। अर्को चाहिँ आफ्नो हाम्रो ब्याकग्राउन्ड कहाँबाट पढ्यौँ, के पढ्यौँ, त्यो भयो। अर्को चाहिँ गोल सेटिङ, थर्ड चाहिँ आफूलाई फेरि सर्कलमा राख्ने है, र अनि कन्फिडेन्स, त्यो कुरा चाहिँ हुनुपर्छ। तर युएईमा चाहिँ डाइभर्सिफाइड वर्कफोर्स चाहिँ really they are people are really support. मैले मेरो करियरमा सपोर्ट, मैले हाम्रो त्यो जेनेरेसनमा हामीभन्दा हाम्रो लेभलमा कोही पनि थिएन। We work with the Sri Lankan, we work with the Indian, we work with the Lebanese managers, but they all were supportive. तर आफूले ट्राई गर्नु पऱ्यो, आफूले चाहिँ ट्राई नै गर्नु पर्ने रहेछ। आफूले ट्राई नगर्दाखेरि चाहिँ कसैले पनि दिँदैन रहेछ क्या युएईमा। It's very selfish country at the end. यो चाहिँ धेरै सेल्फिस कन्ट्री रहेछ, आफूले खोज्नु पर्ने रहेछ क्या। अनि अब लिङ्कडिनमा कसरी सिफ्ट हुने भन्दाखेरि अब लिङ्कडिन पनि प्लेटफर्म अलिकति जेलस प्लेटफर्म हो, त्यहाँ लोभ धेरै हुन्छ लिङ्कडिनमा। र त्यहाँ आफूले साइन गर्दाखेरि चाहिँ पहिला आफूलाई रेडी गर्ने, कन्टेन्टहरू राख्ने, आफै रिच गर्ने हो, खोज्दै जाने हो लिङ्कलाई। अनि लिङ्कडिनमा फेरि जब माग्दाखेरि कस्तो छ भने मान्छेहरूले अब "Can I have a job?" भन्छ, तर सिभी एटाचै गरेको होइन, "Please send me your CV." अब यति बेसिक कुराहरू चाहिँ we should know है। अब हामीले पनि लग्जरी हुँदैन त्यो बेसिक कुराहरू सिकाउनलाई। अब हामीले त आफ्नो सर्कलमा त गर्छौँ, आफ्नो टिममा, आफ्नो स्टोरमा, अनि wherever we go, wherever we meet, we try to influence. Influence नै गर्ने हो हाम्रो रोल भनेको। जस्तो हामी स्टोर भिजिटमा जान्छौँ नि अडिटको लागि, we meet four five employee, अनि वान टु वान मिटिङ हुँदाखेरि कसरी यो त्यो इम्प्लोइलाई इन्फ्लुएन्स गर्ने, उसको स्टेजलाई कसरी चेन्ज गर्ने, उसको नेगेटिभलाई कसरी पोजिटिभमा लाने, उसको गोल छ भने कसरी उसको गोल सेट गरेर हिँड्ने, कमसेकम त्यो स्टोर छोडेर जाँदाखेरि अर्को भिजिटमा आउँदाखेरि उसमा चेन्ज आइरहेको हुन्छ, त्यो हुन्छ हुन्छ। अब अहिले भर्खरै मैले एउटा कुनै एउटा ब्रान्ड टेक ओभर गरेको छु र सुरुको एक हप्ता त म लस नै भएँ। किन भयो भन्दाखेरि स्टाफ छ, सेल्स स्टाफ छ, सेल्स गर्न आउँदैन। पहिलो कुरा सेल्सै गर्न आउँदैन।
अर्को स्टाफको स्यालेरी एकदमै टाइममा आउँछ, कम्पनी is very good, तर अलिकति चाहिँ टार्गेट दियो भने "Will you increase my salary?" भन्छ स्टाफले। मैले त्यो कन्भिन्स, तिम्रो स्यालेरी नै तिम्रो रिवार्ड हो फर्स्ट भन्नको लागि मलाई 15 दिन लाग्यो वान टु वान मिटिङ गर्दाखेरि। स्यालेरी चाहिँ फर्स्ट रिवार्ड हो कि होइन? पहिला स्यालेरी। अर्को कुरा, कम्पनीको प्राइमरी गोल नै थाहा छैन, किन हायर गरेको, जब डिस्क्रिप्सन इम्प्लिमेन्टै भएको छैन। हाम्रो जब डिस्क्रिप्सन नै एउटा ट्रेनिङ हो खासमा। यदि कसैले त्यो कन्भिन्स राम्रोसँग एक्सप्लेन गरिदियो भने जब डिस्क्रिप्सन नै एउटा चाहिँ त्यो फाउन्डेसन हो त्यो कम्पनीमा काम गर्नलाई। राम्रो ट्रेनिङ त्यहीँ नै हुन्छ। अब त्यो च्यालेन्जहरू चाहिँ हामीले फेस गरिरहेको हुन्छ, तर as a individual, as a employee, as a newcomer, as a struggling persons चाहिँ गोल सेटिङ हुनुपर्छ र आफ्नो चाहिँ tomorrow must be better than today भने जस्तै पर्फेक्सन नहुने तर इम्प्रुभ चाहिँ गर्नुपर्छ। इम्प्रुभ जब आफ्नो स्किलमा इम्प्रुभ भएपछि फाइनेन्सियली इम्प्रुभ त भइहाल्छ। अनि अर्को कुरा, इन्टरभ्यूमा चाहिँ गिभअप गर्ने। जस्तो अब करियर ट्रान्जिसनमा जाँदाखेरि आफूले चाहिँ कसरी हुन्छ, अब म अब बाटोमा अब बिल्डिङमा हामीले अब सेक्युरिटी गार्ड भाइहरू भेट्छौँ, क्लिनिङ कम्पनीको काम भाइहरू भेट्छौँ, दाइ हामी अब म चाहिँ वेटर बन्नु पऱ्यो, सेफ बन्नु पऱ्यो, गाइड गर्ने होइन। तर त्यो गर्दाखेरि के हुन्छ भने जब ट्रान्जिसन जाँदाखेरि चाहिँ सिलेक्सनको चान्सेस एकदम कम हुन्छ, रिजेक्सन धेरै हुन्छ। तर हरेक इन्टरभ्यूले केही न केही सिकाएको हुन्छ नि। फर्स्ट इन्टरभ्यूमा गयो, थ्री फोर की क्वेसन्स सोध्यो, अनि त्यसलाई प्रिपेयर गऱ्यो। सेकेन्डमा गयो, थ्री फोर की क्वेसन्स हुन्छ, त्यसलाई प्रिपेयर गऱ्यो। सिक्स सेभेन इन्टरभ्यूमा म चाहिँ I'm very much sure that the guy will be selected है। अनि त्यो पनि छैन, सुरुमा दुई तिनमा गिभअप गर्ने अनि फेरि अब डिमोटिभेट हुने। त मेन चाहिँ अब हामी आफै रेडी हुनु पऱ्यो पहिले चाहिँ। अनि सेकेन्ड चाहिँ अब स्ट्राटेजी फलो गर्ने। LinkedIn is a good platform त्यहाँ सिफ्ट हुनको लागि। Like you can be the voice of the creativity, innovations, AI platform use गरेर आफ्नो थट्सहरूलाई कन्भर्ट गर्ने। अब लेख्न आउँदैन भने एआईले लेखिदिइहाल्छ नि त, but you will be recognized, you will be noticed। आफ्नो भिजिबिलिटी चाहिँ बढाउनु पर्ने हुन्छ है।
Thank you Deepakji, hope हजुरले आफ्नो एन्सर पाउनुभयो होला। अनि यसमा एउटा अर्को एउटा रिलेट गर्न चाहेँ, जो विपुलजीले पहिला भन्नुभएको थियो।
यसमा एउटा कुरा एड गर्नु एकदमै इम्पोर्टेन्ट छ लिङ्कडिन सम्बन्धी। यसमा एउटा कुरा एड गरौँ sir, if you allow me. लिङ्कडिनमा हाम्रो मेन्टालिटी के छ, यसो हेरौँ डेजिग्नेसन, ए एचआर म्यानेजर रहेछ, यसलाई रिक्वेस्ट पठाउँ। अब यो धर्म सङ्कट हुन्छ, अब एक्सेप्ट गर्ने कि नगर्ने। एक्सेप्ट गर्यो, भोलिको दिनमा हाई हुन्छ नि, यत्रो सिभी आउँछ। अनि we fail 90% with this approach. कुनै पनि मान्छेलाई, दिपकजीले कति राम्रो इक्जाम्पल दिनुभयो, ह्याप्पी बर्थडे सेन्ड गर्नुभयो भनेर है। एउटा दुई तरिकाले मान्छेको दिल जित्न सकिन्छ। पहिलो त आफ्नो अनेस्टीले, दोस्रो कुरा आफ्नो हम्बलनेसले। There is no shortcut. अनि लक भन्ने कुरा हुँदैन, हार्डवर्कै हो। हार्डवर्क, डेडिकेसन, पर्सिभियरेन्सै हो। लक भन्ने कुरा एकदमै लिमिटेड हुन्छ होइन। उहाँले भने जस्तै गरेर हाम्रो लिङ्कडिनको एउटा अप्रोच, एउटा हामीले एउटा स्ट्राटेजी बनाउनुपर्छ। कुनै पनि प्रोफेसनललाई हामीले लिङ्कडिनमा कनेक्ट गर्दाखेरि you are not connecting just to increase the number, you are also connecting to learn from them. त्यसले गर्दा मैले एउटा I recall, एउटा रिक्वेस्ट मलाई आएको थियो, एउटा नेपाली भाइले मलाई पठाउनु भएको थियो नेपालबाट। उहाँले मलाई रिक्वेस्ट गर्नु, मैले एक्सेप्ट गरेँ। उहाँले मेरो प्रोफाइलमा गएर रिसर्च गरेर एन्ड he came with, उहाँले 500 वर्ड्सको लेख्नु भएको थियो, सर तपाईँ यो पोजिसनमा स्टार्ट गर्नुभएछ, यसरी गर्नुभएको छ, it was very inspiring, what are the challenges, के चाहिँ मलाई एडभाइस गर्न सक्नुहुन्छ, म पनि तपाईँ जस्तै पोजिसनमा पुग्न चाहन्छु, what are the things I have to take care of भनेर उसले मसँग राम्रो एउटा सजेसन टाइपले मेरो बारेमा रिसर्च गरेर, मेरो यसको क्यारियरको बारेमा हेरेर उसले मलाई त्यति टाइम निकालेर उसले मलाई मेसेज गरेपछि I'm compelled, मलाई अब उसलाई हेर्नु पऱ्यो, उसको मेसेज मैले पढ्न म विवश भएँ। मैले पढेँ मेसेज उसको। त्यो पछि उसले मलाई उसको सिभी पठाएर मलाई के भन्यो भन्दाखेरि चाहिँ तपाईँको एक्सपिरियन्स, तपाईँको गाइडेन्स अनुसारले मेरो सिभीमा के मिसिङ छ त्यो मलाई सपोर्ट गर्नुहोस्, मेरो सिभीलाई प्रुफ रिड गर्नुहोस्, मलाई गाइड गर्नुहोस् भनेर उसले मलाई भन्यो। र I was so much impressed with that person. मैले उसको सिभीमा वर्कआउट गरेँ। ऊ क्यानाडाको लागि, ऊ जबको लागि ऊ उसमा थियो र मैले उसलाई गाइड गरेँ, क्यानाडाको सिभीको रिक्वायरमेन्ट के हो, what are the things you're looking for, नेपालको सिभीको टेम्प्लेट र युएसको टेम्प्लेट, क्यानाडाको टेम्प्लेट, युएईको टेम्प्लेट, युकेको टेम्प्लेट, it's very different. त्यसले गर्दा उसलाई मैले गाइड गरेपछि आज ऊ सक्सेसफुली क्यानाडामा काम गर्दैछ ऊ, होइन। अनि बेला बेला उसले मलाई मेसेज गर्छ कि तपाईँले आज गाइड नदिएको भए सायद म हुन्न थिएँ होला भनेर। र मैले समग्रमा यो किन गरेको भन्दाखेरि चाहिँ हाम्रो यो जेनेरेसनले के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ कुनै पनि प्रोफेसनललाई हामीले कसरी रिच आउट गर्ने। हामीसँग टुल त छ, बन्दुक छ हामीसँग, सबै हतियारहरू छ हामीसँग, तर।
कुन हतियारको कसरी प्रयोग गर्ने, सही सही उपयोग गरेर कसरी आफ्नो बेनिफिटमा लिने भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। किनभने यो प्लेटफर्म लिङ्कडिन एकदमै स्ट्रङ टुल हो र अहिलेको प्रोफेसनलहरूले सबैले लिङ्कडिन हेर्नुहुन्छ र सायद आजको दिपकजीले भनेको पोइन्टहरू जुन छ, त्यो मनन गरेर सायद अब चाहिँ हाम्रो जति पनि नयाँ जेनेरेसनहरू हुनुहुन्छ या डिएनआइसीको मेम्बरहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ, कामको खोजीमा हुनुहुन्छ, क्यारियरको प्रोग्रेसनको खोजीमा हुनुहुन्छ, क्यारियर चेन्जको खोजीमा हुनुहुन्छ भने सायद यहाँहरूले यो टिप्सहरू युज गरेर मेरो विचारमा चाहिँ they will be able to reach out to their goal. Thank you.
Thank you so much. अर्को एउटा कुरा पनि म एड गर्न चाहन्छु, बिहेभियरमा चाहिँ एम्बिसियस हुनु राम्रो अनि ओभर एम्बिसियस हुनु चाहिँ फेरि अति नराम्रो जस्तो लाग्छ मलाई, होइन? अनि उहाँले भन्नुभएको जस्तो म को हुँ अनि म के गर्न चाहन्छु र म के गर्न सक्छु भन्ने पनि यो चाहिँ कहिले पनि नबिर्सौँ, जसले चाहिँ तपाईँहरूलाई हेल्प गर्छ कि आफ्नो डेस्टिनेसन के हो, के को लागि गर्दै हुनुहुन्छ, त्यसमा रिच हुनको लागि। सो अर्को क्वेसन कसैसँग छ भने, ओके, यता हुनुहुन्छ।
हेलो, नमस्ते सबैजनालाई। नेपालीमै भन्नु पऱ्यो, होइन? I'm Roshan Giri, international student in Dubai, currently studying hotel and tourism management and working as a professional waiter in Wrong Restaurant, Dubai Mall. And मेरो अहिलेको क्वेसन चाहिँ के छ भने, as you respected people said that networking matters a lot, especially in abroad, not only in home country. तर हामी कता कता त्यही एन्सेन्ट प्र्याक्टिसमा हराइरहेको छौँ स्टिल। अनि हजुरले भने जस्तै three generation working in the same company, तर हाम्रो नेपालीको मानसिकतामा, माइन्डसेटमा चाहिँ मैले के पाएँ भने, हजुरको आफ्नै नजिकको मान्छेलाई चाहिँ आफूले काम गरेको ठाउँमा कुनै पनि ठाउँमा चाहिँ नहालौँ, सहयोग नगरौँ, कुनै पनि खालको गाइडेन्स नदिउँ, आफै गरिहाल्छ नि भन्ने खालको मैले मानसिकता पाएँ, होइन? अनि अब अनि त्यसपछि हामी नेपालीले यो कम्युनिटी, नेपाली कम्युनिटीमा यो माइन्डसेट कसरी चेन्ज गर्न सक्छौँ? How can we change? And also मेरो last question personally, how you rate yourself in out of 1 to 10 in the context of helping unknown Nepali students? Thank you.
Thank you, Roshan, for your question. अनि काम चाहिँ रङ रेस्टुरेन्टमा गर्नुहुँदो रहेछ। I hope कि राइट एन्सर पाउनुहुन्छ हजुरले।
At last, I will add one thing because I don't have enough time right now. I will test you personally if you rate yourself in 1 to 10 then. Thank you.
हजुर, पक्कै पनि यसपछि पनि हाम्रो नेटवर्किङ सेसन हुँदैछ, सो त्यहाँ पनि हजुरहरूले डाइरेक्ट रिच गर्न सक्नुहुन्छ उहाँहरूलाई क्वेसन एन्सरको लागि। So answer please.
Okay, धन्यवाद। तपाईँको क्वेसन एकदमै इन्ट्रेस्टिङ छ and if you believe it or not, मैले आफ्नो लाइफको पहिलो जब भनेको वेटरको गरेको and I work for the, सरलाई थाहा छ, I work for Hilton London Metropole. त्यो चाहिँ युरोपको सबभन्दा ठुलो होटेल हो। हिल्टन लन्डन मेट्रोपोलमा मैले काम गरेको हो। So that shows that job doesn't matter, तपाईँको माइन्डसेट म्याटर हुन्छ। That is the first important thing जो तपाईँले बुझ्नुपर्छ है। That is very very important. र अब कुरा आयो तिनवटा जेनेरेसनको सम्बन्धी। अब तिनवटा जेनेरेसनको जुन हामीले एक्जाम्पल दियौँ, त्यो एक्जाम्पल चाहिँ it just describes the mindset of people. तपाईँ जहाँ काम गर्नुहुन्छ, तपाईँले त्यहाँनिर तपाईँकै जेनेरेसनको मात्रै मान्छे पाउनुहुन्न। तपाईँले त्यहाँनिर डिफ्रेन्ट जेनेरेसनको मान्छे पाउनुहुन्छ, आफूभन्दा सिनियर जेनेरेसनको पाउनुहुन्छ, आफ्नो समकालीन जेनेरेसन तपाईँको जेनजी पाउनुहुन्छ, तपाईँभन्दा अलिकति माथि मिलेनियल्सहरू पाउनुहुन्छ। हरेक जेनेरेसनको आफ्नो आफ्नो एउटा एक्सपेक्टेसन छ र त्यो एक्सपेक्टेसनबाट तपाईँले क्रिटिसिजम भन्दा पनि what I can learn from them भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु जरुरी छ है। I will just take myself back. एउटा आर्टिकल मैले पढेको थिएँ, त्यसमा चाहिँ जेनेरेसनको माइन्डसेट कसरी हुन्छ भन्ने कुरा चाहिँ उसले देखाएको थियो। जब कुनै पनि देश विकास क्रममा छ, होइन, त्यसमा चाहिँ फर्स्ट जेनेरेसनको वर्कफोर्स चाहिँ ऊ ह्यान्ड टु माउथ भनेको दैनिक जीविकोपार्जनको लागि चाहिँ ऊ स्ट्रगल गरेको फेजमा हुन्छ। उसको मालिकले उसलाई गाली गरे पनि, पिटे पनि, जे लत्याए पनि ऊ चाहिँ त्यो काम छोडेर जाँदैन। That is the first generation. सायद त्यो हाम्रो हजुरबुवाहरूको पाला, हाम्रो बुवा हजुरबुवाहरूको पालाको वर्कर होला सायद त्यो। उसले चाहिँ आफ्नो दुःख गरेर, हिँडेर, रिक्सा नचढेर, गाडी नचढेर, दुःख गरेर, एक छाक खाएर सायद उसले एउटा सर्टेन आफ्नो एसेट भनेको घर, सम्पत्ति, जग्गा जमिन जोडेको थियो। अब आयो सेकेन्ड जेनेरेसनको कुरा, जो चाहिँ तपाईँको मिलेनियल्सहरू हो। सेकेन्ड जेनेरेसनको लागि चाहिँ बस्नलाई घर छ, लत्ता कपडाहरूको लागि दुःख छैन, तर उसले चाहिँ त्यो काम गरेको आफ्नो एक्सपिरियन्सको लागि, आफ्नो फ्युचरको लागि हो। र त्यो मान्छेको मानसिकता चाहिँ तपाईँको फर्स्ट जेनेरेसन जस्तै हुँदैन, किनभने उसले चाहिँ भोलिको दिनमा राम्रो काम पायो भने ऊ जान्छ, उसलाई घरमा खाना, बस्नलाई घर छ, खानाको लागि दुःख छैन उसलाई, दुई छाक खानाको लागि। त्यो सेकेन्ड जेनेरेसन कुरा। थर्ड जेनेरेसन आयो जेनजी। जेनजी भनेको चाहिँ ऊ एक्सपेरिमेन्ट गर्छ, ऊ चाहिँ हाम्रो मन जस्तै छ, एकदम चञ्चल छ ऊ। एकछिनमै मोटिभेट हुन्छ, एकछिनमै डिमोटिभेट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन जेनेरेसन कुरा आयो, this is just an example। र तपाईँले यसलाई चाहिँ के लिनुपर्छ भन्दाखेरि चाहिँ हरेक जेनेरेसनको मान्छेबाट चाहिँ मैले केही सिक्न सक्छु र हरेक जेनेरेसनको मान्छेबाट चाहिँ there is a take away that I can take in my career भन्ने कुरा बुझ्नुपर्छ है। That is very very important, किनभने positive mindset would let you where you start। तपाईँले अहिले जति पनि मान्छे हेर्नुहोस्, तपाईँलाई म अब ठुलो नाम भन्दिनँ, बिल गेट्सदेखि लिएर जति पनि तपाईँ हेर्नुहोस्, they all started from a certain point। कोही पनि तपाईँको सिल्भर स्पुनबाट जन्मेर तपाईँको एउटा सर्टेन लेभलमा कोही पनि भएको थिएन। सबैले एउटा स्ट्रगलको फेजबाटै माथि चढेको हो नि त। स्टिल अब हामी धेरै टाढा किन जाने, युएईकै कुरा गरौँ न हामी। 1947भन्दा अगाडि के थियो युएईमा, तर आज युएई कहाँ छ? त्यो किन भन्दा एउटा मान्छेको सोच हो नि त यो त, होइन र? एउटा मान्छेको सोचबाट यो आजको हामीले जुन अवस्था छौँ त्यो अवस्था हो। त्यसले गर्दा सर्वप्रथम त म तपाईँलाई भन्न चाहन्छु, यदि म तपाईँको ठाउँमा भयो भने सायद that will be the best profession I would have as a waiter, किनभने as a waiter I'll be able to engage and connect with many different nationality, त्यो पनि दुबई मल जस्तो ठाउँमा जहाँ चाहिँ हरेक डिफ्रेन्ट नेसनालिटी आउँछ त्यहाँनिर। भनेपछि हरेक नेसनालिटीबाट म केही न केही कुरा सिक्छु र हरेक नेसनालिटीको बारेमा मलाई लर्न हुने, ग्रो हुने कुरा आउँछ र त्यहाँबाट मलाई दुईवटा अपर्च्युनिटी आउँछ। पहिलो, मेरो कम्युनिकेसन स्किल ग्रो हुन्छ। सेकेन्ड, यदि ममा एबिलिटी छ भने I'll be able to speak their languages as well, multilingual हुन सक्छु म। सेकेन्ड। थर्ड भनेको मैले आफ्नो कम्युनिकेसन स्किललाई मोर सार्पन गर्न सक्छु र मैले कुरा गर्दै जाँदाखेरि I'll be also able to know संसारको कुन कुनामा के अपर्च्युनिटी छ भन्ने कुरा त्यो वेटर त्यो कामबाट मैले पाउन सक्छु है। त्यसले गर्दाखेरि I think तपाईँको रोल भनेको एकदमै इन्ट्रेस्टिङ रोल मलाई लाग्यो है। That is very very inspiration। र अब रेट गर्नुपर्दा टु बी अनेस्ट, यदि कसैले मलाई सोध्नुहुन्छ, मलाई अन्यथा नलिनु होला, तर सायद तपाईँ भएको ठाउँमा चाहिँ म थिएँ र मैले आफ्नो इक्जाम्पल पनि हाम्रो दिपकजीलाई मैले दिएको थिएँ योभन्दा अगाडिको मिटिङमा। त्यो रोल भनेको तपाईँको नि, तपाईँलाई एकदमै I opening role हो त्यो। त्यो रोलबाट तपाईँले यस्तो अपर्च्युनिटी, तपाईँले जुन पढ्दै हुनुहुन्छ अहिले, त्यो पढाइ र आफ्नो कामबाट जुन वर्कको एक्सपिरियन्स हुन्छ, त्यो दुइटा तपाईँले लिएर जानु अगाडि भयो भने चाहिँ I bet you, अब तपाईँको पढाइ सकेपछि सायद if we meet some day तपाईँले सायद मलाई आएर भन्नुहुन्छ, तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो भनेर, किनभने that will be the best thing for you। जो अहिले तपाईँ काम गर्दै हुनुहुन्छ, त्यो एकदमै बेस्ट छ। दिपकजी, if you like to add something।
त्यो अर्को क्वेसन भन्नुभएको थियो नि तपाईँले, त्यो एकचोटि रिपिट गर्नुहोस् त। त्यो आफ्नो फ्रेन्ड्स फ्यामिली मेम्बरलाई चाहिँ।
त्यो फ्रेन्ड्स एन्ड फ्यामिली मेम्बर्समा चाहिँ के हुन्छ भने युरोपियन माइन्डसेट मैले के भेटेँ भने as a working in restaurant, European mindset चाहिँ के रहेछ भने आफ्नै मान्छेलाई अगाडि बढाउँ, आफ्नै मान्छेलाई उ गरौँ, जेसुकै होस् आफ्नै मान्छेलाई उ गरौँ। तर नेपालीको माइन्डसेट चाहिँ ठ्याक्कै उल्टो छ क्या, आफ्नो मान्छेलाई अगाडि सार्नु चाहिँ आफ्नै मान्छेको विरोध आफै भइरहेछ।
होइन।
अनि त्यो थ्री जेनेरेसन त परै जाओस्, आफ्नो साथीभाइ सर्कलमा पनि किन हेल्प गर्ने र गरिहाल्छ नि भन्ने खालको माइन्डसेट छ। त्यो चाहिँ कसरी चेन्ज गर्न सक्छौँ हामी भनेको?
ए, अब यस कुरामा चाहिँ दुईवटा सिनारियो हुन्छ क्या। अब यो जुन कुरा तपाईँले फेस गर्नुभएको छ नि, हामीले अर्ली डेजमा पनि फेस गरेको कुरा हो। त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने कम्पनी टु कम्पनी, कुनै कम्पनीले चाहिँ फ्रेन्ड्स फ्यामिली स्पाउसलाई चाहिँ एकदमै इन्करेज गरेको हुन्छ, ब्रिङ will higher भनेर, होइन? त्यो चाहिँ प्रायः अब होटलमा जस्तो मैले फेस गरेँ। र अब बाहिर रिटेल सेक्टरमा चाहिँ के छ भने कम्पनीको आफ्नो प्यारामिटर हुन्छ। ठुलो ठुलो कम्पनीमा चाहिँ उनीहरूको जुन हायरिङ क्राइटेरियामा चाहिँ फ्यामिली जुन जुन सरनेम एउटै भएको चाहिँ हायर गर्न मिल्दैन। अब त्यो चाहिँ मैले पनि फेस गरेको हो मेरो भाइहरूको लागि, फ्यामिली मेम्बरको लागि। जब मैले when I brought them in UAE in a visit visa, then मैले पनि यसरी नेटवर्किङ खोज्दै हिँड्थेँ, मेरो भाइको लागि जब लगाउनुको लागि, साथीहरूको लागि रिफर गर्दै हिँड्थेँ, किनकि डाइरेक्टली मैले हायर गर्न मिल्दैन। किनकि अब कुनै कम्पनी कस्तो पनि हुन्छ भने जस्तो मसँग आएको रेफरेन्स मैले इन्टरभ्यू लिनु मिल्दैन। कुनै कम्पनीले के गरेको हुन्छ भने तिमीले रिफर गरेको मान्छे उसले इन्टरभ्यू लिन्छ र उसले रिफर गरेको तिमीले इन्टरभ्यू लिने हो, होइन? त्यस्तो पनि क्राइटेरिया बनाएको हुन्छ, किनकि त्यहाँ चाहिँ त्यस्तो स्थिति नआओस् कि पछि जहाँ चाहिँ पर्फर्मेन्समा इस्यु आओस्, होइन?
र अर्को कुरा चाहिँ कुनै युरोपियन अथवा अरबकै भनौँ न, उनीहरूले चाहिँ आफ्नो भनेको उनीहरूले चाहिँ आफ्नो कम्फर्टको लागि, उनीहरूले आफ्नो टिम बनाउनको लागि गरेको हुन्छ। र नेपाली अब हामी जुन हाम्रो सर्कलमा छ नि, we are not there to make a bigger bigger team. अब रिसेन्टली भएको कुरा खोज्दाखेरि पनि अब when I was posting vacancy for the chef and the waiters, I wasn't able to find the right fit from our community for a particular cuisine. कहिले त्यो पनि च्यालेन्ज हामीले फेस गरिरहेछौँ। त्यो अर्को कुरा होला, जस्तो सोसाइटीको कुरा, जस्तो हामीले हाम्रो जुन कल्चरको कुरा चाहिँ अर्कै कुरा होला, त्यसमा म कुनै कमेन्ट गर्न चाहन्न। तर हाम्रो प्रोफेसनमा चाहिँ त्यस्तो ब्यारियरहरू आएको हुन्छ। त्यही भएर we will try our best. तर इन्टरभ्यू लिँदाखेरि पनि कहिले हायर गर्ने नसक्ने अवस्थामा पनि हामीले चाहिँ काउन्सिलिङ गरेर पठाउने गरेको छौँ। यो यो स्किल सिकेर आउनुहोस्, तपाईँको लागि यो जब राइट फिट हुन्छ, यहाँ गएर एप्लाई गर्नुहोस्, यो ठाउँमा गएर गर्नुहोस्, and definitely you will find your job. त्यसरी पनि हामीले चाहिँ कन्भिन्स गराउने गर्छौँ। तर किनभने यो चाहिँ यो ब्यारियर चाहिँ हामी सबैको ब्यारियर हो, यो कमन प्रब्लम हो। मेरो पनि त्यही समस्या नै हो एक्चुली, बुझ्नुभयो नि है। तर you are ahead of my time. मलाई एकदम खुसी लाग्यो जुन तपाईँले पढ्दै हुनुहुन्छ र यो एजमा काम गर्दै हुनुहुन्छ। I really wish you all the best. You have a really bright future.
Thank you, thank you so much. हामी एकदमै टाइमको एकदमै सर्टमा छौँ, सो त्यही भएर चाहिँ म हाम्रो डिस्कसनलाई, okay, she wants to add something.
भाइकै क्वेसनमा एउटा सर्ट चाहिँ एउटा सजेसन के एड गर्छु भने, हामीले भन्छौँ नि, हाम्रो कम्युनिटीले चाहिँ हामीलाई, हाम्रो कम्युनिटीमा धेरै खालको मान्छेहरू हुनुहुन्छ, होइन? त्यस्तै अरू नेसनालिटिजहरूमा पनि यो छ क्या। अब हामीले सायद हामीले काम गरिरहेको ठाउँमा चाहिँ सायद त्यहाँ त्यो सायद युरोपियन्स हो या अरबिक हो या जुनै पनि कम्युनिटी छ, त्यहाँ चाहिँ सायद त्यस्तो होला, तर that's not everywhere है। फेरि कुनै सर्टेन प्लेसेसमा चाहिँ फेरि अरबले नै अरब हायर नगर्ने, युरोपियनले नै युरोपियन नगर्ने पनि त्यस्तो पनि छ, होइन? अनि त्यो चाहिँ सबै कम्युनिटीमा हुन्छ कि यो हेल्प गर्ने एउटा सेगमेन्ट हुन्छ, हेल्प गर्दै नगर्ने एउटा सेगमेन्ट हुन्छ। यसमा एउटा सर्ट एउटा के भाइले अर्को पनि क्वेसन सोध्नु भएको थियो त्यो ऱ्याङ्किङको बारेमा। यसमा चाहिँ म के भन्छु भन्दाखेरि, कसैसँग भेट्दाखेरि या कसैसँग बसेर कुरा गर्दाखेरि चाहिँ त्यसले सायद त्यो कन्भर्सेसनले चाहिँ जबमा लिड नगर्ला। फर इक्जाम्पल, आज सर यहाँ हुनुहुन्छ, होइन, हाम्रो सिनियर म्यानेजमेन्टबाट, उहाँले हजुरलाई 15 मिनट्स टाइम दिनुभयो भने, I know I don't want to undermine you, यहाँले जब पनि अफर गर्नु सक्नुहुन्छ, but if he's giving you 15 minutes out of his time, त्यो भनेको he's giving out his time to you के। That necessarily does not need to be a job. Imagine the 15 मिनट्समा how much of learning he can offer you, how much of suggestions he can offer you, how much of career guidance he can offer you. त्यही भएर हामीले कसैसँग भेट्दाखेरि चाहिँ, त्यही भएर माइन्डसेट चाहिँ हाम्रो के चेन्ज हुनु पऱ्यो भने, not necessarily म एचआरमा भेट्ने बित्तिकै I might not be able to help you secure a job, but I can give you my time, होइन? And that time would probably be important and help you lead.
Thank you, Rashmiji.
भाइको नाम के भाइ? रोशन। भाइले कसरी पनि बुझ्नु पऱ्यो भने तिमी कुन इयरमा अहिले? कुन इयर?
अहिले सेकेन्ड इयर ब्याचलर।
भनेपछि अझै 2 वर्ष बाँकी छ।
Yeah, 1.5 years.
1.5 years. उहाँले भन्नुभयो जस्तो you are well ahead of everybody on the podium. So first of all, congratulations. अब मैले भन्नुपर्दाखेरि चाहिँ तपाईँले you work in a restaurant in Dubai Mall, right? So I guess this is a social restaurant. Social restaurant? Social होटलमा छ कि फ्री स्ट्यान्डिङ रेस्टुरेन्ट हो?
डाइनिङ रेस्टुरेन्ट हो।
त्यही त, फ्री स्ट्यान्डिङ रेस्टुरेन्ट हो कि होटलको रेस्टुरेन्ट हो?
होटलको होइन।
होटलको होइन, होइन? सोसल रेस्टुरेन्ट हो। लाइसेन्स छ कि not licence?
Licence हो, अल रियादा कम्पनी।
लाइसेन्स छ। लाइसेन्स भनेको अल्कोहल सर्भ गर्छ गर्दैन?
नो।
गर्दैन, होइन?
Only juice right now.
So this is what you got to understand. Where you are working is not the entire spectrum of hospitality industry. त्यो चाहिँ एकदम पहिलो कुरा है बुझ्नुपर्ने। That's not the whole world है। So hospitality industry works very differently than where you are working today है। र त्यसैले तपाईँले हरेस नमान्नुहोस् है। एउटा कुरा म त्यो त्यहाँबाट म सुरु गरेर भन्छु। अर्को कुरा के भने नेपालीले नेपालीलाई माथि जान रुचाउँदैन भन्छ नि, यो पार्टली यस, पार्टली नो। म पनि नेपाली हो नि त, होइन? So I can tell you, if you tell talking to me, that doesn't apply to me, किनभने म नेपालीहरूलाई जति इन्करेज गर्छु, जति अगाडि ल्याउन खोज्छु, त्यति म अरूलाई गर्दिनँ। तर अघि हाम्रो विपुलजीले भन्नुभयो नि, हरेस मान्नु हुँदैन। अब म हेर्नुहोस्, मेरो अहिले सेसन आउँदैछ, I will speak little bit more on that. म जिन्दगीमा कहिले होटलमा खुट्टै नहालेको मान्छे होटल म्यानेजमेन्ट पढ्न गएँ है, किसानको छोरा। अनि पहिलो इन्टर्नसिप गर्न जाँदाखेरि अब त्यहाँ काम गर्ने मान्छेहरू युरोपियनहरू थिए, अमेरिकनहरू छन् होइन। मेरो English was not that good होइन। अनि German language was my advantage, किनभने मैले जर्मन ल्याङ्ग्वेज सिकेँ and I was in Switzerland है। तर पनि उनीहरूले खुट्टा त तान्छ भाइ, नेपालीले मात्र होइन, अरूले पनि तान्छ खुट्टा। म इक्जाम्पल दिन्छु। मेरो first job, it was an internship at Hilton, all day डाइनिङमा काम गरेको हो, वेटर होइन। Those days waiter could keep their tips in their pocket. So whatever I earn, I put in my pocket. मेरो सुपरभाइजर थियो बङ्गलादेशको है, अनि अर्को एउटा क्याप्टेन थियो इटलीको। And I was making quite good tips. एभरेजमा 60, 65 Swiss franc used to be my tips. And I was first year intern. अनि उनीहरूले चाहिँ थाहा पाएछ, यसले त धेरै टिप्स कमाइरहेछ। My manager was German. So त्यो बङ्गलादेशको मान्छे गएर जर्मन म्यानेजरलाई के भन्यो भने, "Madam, I have a suggestion." "It's a very good suggestion. What is your suggestion?" "Maybe we change our tips rule. We put all tips in one box and then we distribute as per the ranks." त्यसपछि जर्मन म्यानेजरलाई सोधे, Why do you want to do that?" होइन भन्दाखेरि उसले के भन्यो भने, "This guy from Nepal makes a lot of tips." So यो तपाईँले काम गरेको रेस्टुरेन्ट मात्र होइन, I'm talking about back in 96 स्विजरल्यान्डमा पनि हुन्थ्यो होइन। तर I didn't give up होइन। I was right. I was giving the best possible service to our Swiss customers. They were happy and they were giving me tips. मैले उसलाई देखा देखा भन्न थालेँ त्यसपछि, "Look, table number 10 Swiss francs" होइन। Then उसले छोडेर गयो काम। I survived 23 years in the company and the rest is history, bhai. Thank you.
Thank you so much, sir. So मैले टाइमको लागि लिन्न भनेको, त्यही पनि उहाँले धेरै टाइमदेखि ह्यान्ड रेज गरिरहनु भएको छ। सो उहाँको क्वेसन लिउँ।
नमस्ते सबैजनालाई। मेरो नाम झकेन्द्र शर्मा। म चाहिँ अहिले अस्ट्रेलियामा बस्छु। म चाहिँ अलिकति लेट भएँ यहाँ। Thank you Gajendra sir, तपाईँले यो अपर्च्युनिटी दिनुभयो। म हिजो राति मात्रै यहाँ आएको। ठ्याक्कै यस्तो कनेक्सन भयो कि 2003मा म दुबई आउँदाखेरिको सिचुएसन र अहिलेको सिचुएसनमा यति एडभान्स चेन्ज हाम्रो डायस्पोराभित्र। ग्ल्याड। हामी आउँदाखेरि हामीलाई सिभी भन्ने पनि थाहा थिएन, रेज्युमी भन्ने पनि थाहा थिएन, बायोडाटा मात्रै थाहा थियो। बायोडाटा भन्दा बढी हाम्रो हुँदा पनि हुन्थेन, किनकि एक्सपिरियन्सै थिएन रेज्युमी या सिभी बनाउनलाई। त्यो सिचुएसनमा हामी आउँदाखेरि त्यो बेला यस्तो हाई स्किल जबहरू नेपालमा जान्थेन, डिमान्डै जान्थेन। लेबर, नेपाल भनेको लेबर। हामी एउटा मात्रै विकल्प थियो, टुरिस्ट भिजा, अनि यहाँ आएर हामीले जब हान्नु पर्थ्यो। एचआर भन्ने पनि अनेस्टली थाहा थिएन, लोकसेवा आयोग भन्ने मात्रै सुनेको थियो है। त्यो सिचुएसनमा हामीले स्ट्रगल गरेको। यहाँ म आउँदा चाहिँ ग्रेजुएसन बाई ल, बार काउन्सिलको मेम्बर, लयर प्र्याक्टिस गरेको। हाम्रो अफिसमा आउने केसहरू जिल्ला अदालत 75वटा थियो, त्योभन्दा 3 गुणा बढी जन अदालत थियो त्यो बेलामा नेपालमा। त्यो टाइमको भनेपछि वारको कुरा गरेको मैले। कति टफ सिचुएसन थियो कि सर्भाइभ फर लाइफ हाम्रो त्यो बेलाको उसमा चाहिँ जबको अपर्च्युनिटीको कुरै थिएन त्यो बेला। यहाँ आइसकेपछि फर्स्ट जब चाहिँ वेटरको जब। I'm glad सबैजनाले गर्नुभएको रहेछ, म पनि पार्ट है त्यसको। किनकि खानु र बस्नु बाँच्नु फर्स्ट सर्भाइभल, त्यसले नै फुलफिल गरेँ कि के जाने छ त, केही पनि जाने छैन, भाँडा माझ्न चाहिँ जाने छु भनेपछि।
ठिक छ, एक दिन भाँडा मजायो, अर्को दिनबाट त चाहिँ अलिक बोल्न चाहिँ मिलाएर बोल्दो रहेछ, वेटरको जब फ्रन्टमा काम गर भन्यो। अनि नेटवर्कको कनेक्सनको कुरा तपाईँले गर्नुभएको थियो, that's the best place to be make a network. Doctor पनि त्यहाँ आउँछ, हेभी बिजनेसम्यान, रिचेस्ट म्यान, उनीहरूको लगेज हेरेर चिनिन्छ फेरि who they are है। अनि उनीहरूको कहिलेकाहीँ बोर्डिङ पास फाले हुन्थ्यो डस्टबिनमा, उनीहरू हेऱ्यो भने कहाँबाट आयो थाहा भइहाल्यो इजिली। ओके, यो अमेरिकाबाट आएर चाहिँ, क्यानाडाबाट आएर चाहिँ, इजी इजी एप्रोच। यदि साथीहरू यो प्रोफेसनमा हुनुहुन्छ भने best place to make a network, कुरा गर्नुहोस्। त्यसपछि यहाँ चाहिँ एभ्री 2 मन्थमा चाहिँ भिजा रिन्यू गर्नु पर्थ्यो, यहाँ एक्सटेन्ड गर्न दिन्थेन त्यो बेला। किस आइल्यान्ड भन्ने यहाँबाट नजिकै, हामी त्यहाँ गएर 15-15 दिनसम्म भिजा रिटर्न भिजा नभएर हामी पानी किन पनि पाउँथेन। समुद्र चाहिँ धेरै छ पानी, तर पिउन मिल्दैन। That was tough time. मैले स्टोरी रिलेट किन गर्न खोजेको भने स्ट्रगल जहिले पनि हुन्छ, पछि पनि हुन्छ, तर त्यसबाट कसरी एक्जिट हुने इम्पोर्टेन्ट चाहिँ त्यहाँनिर हो। मैले चाहिँ यहाँ पाँचवटा बुलेटमा चाहिँ रिजन टु चुज युएई भन्ने लेख्नु भएको छ। यो चाहिँ मैले चुज गरेको चाहिँ होइन, युएईले मलाई चुज गरेको, किनकि म फर्स्ट वर्ल्ड जान चाहन्थेँ, उनीहरूले मलाई डिनाइ गर्यो। म यहाँ आएँ किनभने मलाई भिजा दियो। त्यो माइन्डसेट चाहिँ हामीले अलिकति चेन्ज गरौँ। वही अहिले चाहिँ फरक छ फेरि, अहिले चाहिँ you have lots of variety, किनकि लेबर भिजाभन्दा अरू भिजै जान्थेन नेपालमा त्यो बेला। समहाउ इन्जिनियरहरूको जान्थ्यो होला अलिअलि, सिभिल इन्जिनियरिङ पार्टको, अरू चाहिँ जान्थेन। मलाई युएईले चुज गर्यो, आइसकेपछि चोइस मसँग थियो फेरि, what I want to be. लास्टमा चाहिँ जस्तो एचआरको यो टपिक छ चाहिँ लास्टमा एउटा टपिक हजुरहरूले राख्या भए चाहिँ अझ राम्रो हुन्थ्यो कि सुन्न सुन्नु जस्तो मलाई। एक्जिट तपाईँले रिक्रुट गर्नुहुन्छ, यति टफ क्वेसन सोध्नुहुन्छ, यसरी सेटअप क्वेसन गर्नुहुन्छ कि पसिना निकाल्ने गरेर तपाईँको प्लान त्यो हुन्छ एचआरहरूको होइन। तर कोही मान्छेले रिजाइन गर्यो, you want to leave, तपाईँको अर्गनाइजेसनमा छोड्न चाह्यो भने कतिको रिस्पेक्ट गर्नुहुन्छ, या त्यसलाई ट्रेन गरेर पठाउनुहुन्छ, करियर एडभाइस गर्नुहुन्छ, या के गर्न जाँदैछ ऊ, डाटा कलेक्सन गर्नुहुन्छ कि गर्नुहुन्न, के त्यसपछि उसले के तपाईँको अर्गनाइजेसनमा काम गरेको लर्निङले उसले बाहिर गएर के सेल गर्छ। I think त्यहाँनिरको अहिले एचआरको विकनेस त्यहाँनिर छ कि जस्तो मलाई लाग्छ। म पनि अहिले मेरो अर्गनाइजेसन छ, म अस्ट्रेलियामा बस्छु, अर्को क्यापिटल र हाम्रो अरू बिजनेसहरूमा हामीले रिक्रुट गर्दाखेरि छोडेर जानेलाई खाली हात चाहिँ पठाउँदैनौँ, जहाँ पनि गएर बिक्छ तिनीहरू होइन। र एउटा माइन्डसेट के क्रिएट गरेको हुन्छ भने हामीसँग छोडेर जाने भने हाम्रो पार्टनर बन, अर्को बिजनेस ह्यान्डल गर, फ्रेन्चाइज खोलौँ, अर्को ठाउँ गएर तिमी त्यसलाई रन गर भन्छौँ हामी। त्यो खालको चाहिँ सेटअप तपाईँहरूले आफ्नो अर्गनाइजेसनमा फिडब्याकको रूपमा या कसरी गर्नुहुन्छ, गर्नुभयो भने राम्रो हुन्थ्यो। त्यतिमा thank you तपाईँको समयको लागि।
धन्यवाद तपाईँको क्वेसनको लागि। सम्भवतः यो आजको सेसन भनेको चाहिँ मेन एउटा इन्फर्मेटिभ सेसन भएको कारणले गर्दाखेरि चाहिँ हामीले स्पेसिफिक एउटा अर्गनाइजेसनको एचआर फङ्सनको बारेमा धेरै कुरा नगरेको। हामीले खालि एउटा जेनरल एउटा HR plus man power demand plus job प्रस्पेक्टको बारेमा कुरा गरेको। अब एउटा कुरा सम्झिन्छ अरे, पहिलो फर्स्ट डे एट जब अनि अर्को चाहिँ लास्ट डे एट जब। त्यसले गर्दाखेरि we should have a seamless onboarding भन्ने कल्चर छ नि, सायद युरोपतिर यो कल्चर धेरै थियो, अहिले युएईमा पनि आइसकेको छ। जहाँ पनि सोसल प्लेटफर्ममा जानुहुन्छ, लिङ्कडिनमा भने रिक्रुटमेन्ट म्यानेजरले डेस्कको फोटो लिएर फर्स्ट डे एट वर्क भनेर आफ्नो सबर्डिनेट, आफूले हायर गरेको मान्छेको या हायर जसले जोइन गर्यो उसले पनि आफ्नो डेस्कको फोटो राखेको हुन्छ। र अनबोर्डिङलाई सिमलेस बनाउन चाहिँ एउटा वान अफ the strategies हो to retain people and to show that we respect them. That is number one. Number second, अब त्यही मान्छेलाई हामीले throughout the course of career उसलाई हामीले ट्रेनिङ गर्छौँ, गाइडेन्स गर्छौँ, कोच गर्छौँ, धेरै कुरा गर्छौँ, राइट? र at the end of the day त्यो रिसोर्स यदि कम्पनी एक्जिट भयो भने हामीसँग एउटा प्रोसेस छ, one of the HR function, त्यसमा चाहिँ एक्जिट म्यानेजमेन्ट प्रोसेस हो। र एक्जिट म्यानेजमेन्टले चाहिँ they try to understand and deep deep dive कि यो मान्छे किन रिजाइन गर्दैछ, यसको रुट कज के हो, र रुट कजबाट चाहिँ हामीलाई चाहिँ कम्पनीमा के कारण छ, what is the reason यो मान्छे जाँदैछ। पर्सनल फ्यामिली, म आफ्नो कम्पनीको सन्दर्भमा अब यो कुरा गर्दैछु।
हाम्रो कम्पनीमा कोही पनि स्टाफ रिजाइन गर्यो भने उसले युएईको ल अनुसारले 30 डेजको नोटिस पिरियड सर्भ गर्छ र उसले रिजाइन गरेको 5 डेजभित्र हाम्रो गाइडलाइन्सले भन्छ, अरू कम्पनीको भिन्न भिन्नै छ, हाम्रो कम्पनीमा चाहिँ 5 दिनभित्र उसको एक्जिट इन्टरभ्यू हुनुपर्छ। र एक्जिट इन्टरभ्यू चाहिँ धेरै कम्पनीमा देखिन्छ। हाम्रो एचआर साथीहरूले पनि मलाई अहिले आफ्नो कम्पनीको बारेमा बताउनु होला। एक्जिट इन्टरभ्यू चाहिँ जेनरली एउटा बन्द कोठामा दुईजना म्यानेजरहरू बसेर अनि त्यो स्टाफ एउटा कुनामा बसेर गराएको हुन्छ र त्यो मान्छेले सायद डरको भरमा उसको मनमा भएको कुरा पनि राख्न पाउँदैन। बेसी धेरै जसो सिचुएसनमा त्यस्तो हुन्छ। र हाम्रोमा चाहिँ के डिफ्रेन्ट छ भन्दाखेरि चाहिँ हामीले चाहिँ एक्जिट इन्टरभ्यू तपाईँको अनलाइन लिन्छौँ, भनेको उसको वाट्सएपमा एउटा लिङ्क जाने र उसले आफ्नो समयमा त्यो अनलाइन इन्टरभ्यू फिल गर्ने र उसले सबमिट गर्ने। उसँग 24 आवर्स हुन्छ त्यो अनलाइन इन्टरभ्यू सबमिट गर्नुको लागि र उसले सबमिट गरेपछि उसले स्क्रिनसट लिएर हामीलाई पठाउनुपर्छ। त्यो पछि उसको एक्जिट प्रोसेस हामी स्टार्ट गर्छौँ। त्यो हामीले किन यो इनिसिएटिभ गरेको भन्दाखेरि चाहिँ कोही पनि मान्छेले जब एक्जिट गरेर जान्छ, that information is very critical. अब सरले, दिपक सरलाई कुरा गर्नु, डाटा माइनिङको कुरा गर्नु, एनालिटिक्सको कुरा गर्नुभयो। त्यसले गर्दा एक्जिट इन्टरभ्यूले चाहिँ एउटा गाइडलाइन्स हो कि कम्पनी कस्तो हुँदैछ र जाने मान्छेले जहिले पनि कम्पनीको फिडब्याक, कम्पनीको बारेमा जे सत्य तथ्य हो त्यो दिएर जान्छ। त्यसले चाहिँ हामीले एउटा स्ट्राटेजी बनाउन हेल्प गर्छ कि कुन चाहिँ कुराको ग्याप रहेछ कम्पनीमा, के स्ट्राटेजी हामीले अझै फर्मुलेट गर्नुपर्ने रहेछ, इम्प्लिमेन्ट गर्नुपर्ने रहेछ, के कुरा चाहिँ नपुग्दो रहेछ, के कुरा चाहिँ अलिक एड गर्नुपर्ने रहेछ र के कुरामा चाहिँ राम्रो छ भन्ने कुरा गर्छ। Plus that also gives us a thought कि हामीले चाहिँ हाम्रो ट्यालेन्टहरूलाई चाहिँ कसरी च्यानलाइज गर्ने, किनभने सायद यस्तो पनि हुनसक्ला कि मसँग भएको रिसोर्सको लागि मसँग नेक्स्ट अपर्च्युनिटी नहुन सक्छ नि त, त्यही भएर पनि उसले रिजाइन गरेको जान सक्छ, राइट? जस्तो तपाईँले अघि भन्नुभयो, तपाईँ आफ्नो जाने रिसोर्सलाई फ्रेन्चाइज खोल भनेर गर्नुहुन्छ, सायद त्यो इन्डस्ट्री वाइज र प्रोफेसनल वाइज डिफ्रेन्ट कन्टेक्स्ट हुनसक्छ। त्यसले गर्दा समग्रमा भन्दाखेरि चाहिँ एक्जिट इन्टरभ्यू चाहिँ युएईमा सबै कम्पनीले उनी गरेको हुन्छ, तपाईँको इम्प्लिमेन्ट गरेकै हुन्छ, तर ओन्ली
भन्नुभएको जुन चाहिँ टर्म छ एक्जिट इन्टरभ्यू, त्यो एकदमै important for employer and employee। अब हामी यहाँ अहिले एम्प्लोयर साइडबाट रिप्रेजेन्टेटिभ भएकोले गर्दाखेरि एक्जिट हाम्रो कम्पनीजमा कसरी हुन्छ भनेर कुरा गर्छौँ। अनि युएईमा पनि एकदमै अपडेटेड छ अहिले एक्जिट इन्टरभ्यू सिस्टम। अब विभिन्न, उहाँले भनिहाल्नुभयो, विभिन्न कम्पनीमा विभिन्न खालको प्रोसेसहरू फलो गर्छौँ। अब हाम्रो चाहिँ because upper skilled category of staff भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ भिजा र सबै चिज क्यान्सल भइसकेपछि चाहिँ अटोनोमसली एउटा मिटिङ गरेर हामी फिडब्याक दिन्छौँ। किन भन्दाखेरि that gives the employee to have freedom कि मेरो चाहिँ पैसा काटिदिएला, भिजा डिले गरिदिएला, लाइसेन्स नक्यान्सल गरिदिएला भनेर मान्छेले चाहिँ ट्र्याप फिल भएर चाहिँ आफ्नो हुन्छ नि जुन भन्नुपर्ने चिजहरू खुलेर नभन्न सक्ने भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो प्रोसेस चाहिँ एकदम अटोनोमस चाहिँ सबै क्यान्सलेसन भएर एकदमै फाइनल रिलिज भएर thank you भइसकेपछि चाहिँ we invite them. अब यो चाहिँ भोलिन्ट्री प्रोसेसमा कतिजना डिक्लाइन गर्नुहुन्छ आउनलाई। अब यसमा इम्प्लोइ र इम्प्लोयर दुइटैको पाटो छ। अब इम्प्लोइले पनि हामी जति पनि यहाँ साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई सायद this might be of help कि हामीले एक्जिट इन्टरभ्यूमा भन्ने कि होइन, के लेख्ने। कतिजनाले चाहिँ "Do you want to come back to the company in future if there is an opportunity?" भन्दा नो भनेर लेख्दैन हिँडिदिने, होइन? त्यही भएर we need to learn what to say and what not to say। अनि हामीले जति पनि कम्पनीलाई फिडब्याकहरू दिन्छौँ, त्यो चाहिँ कन्स्ट्रक्टिभ फिडब्याक होस्, ताकि इन्भाइरोमेन्ट चेन्ज होस्, इम्प्रुभ होस्, न कि जे पायो भनेर गाली गरेर मेरो म्यानेजरले मलाई एकदमै सतायो, let him go to hell भनेर भनेर जाने मान्छेहरू पनि हुन्छ नि। So we have to be considerate what we write because we don't wanna burn the bridge। त्यही भएर चाहिँ यो चाहिँ अहिले छ, यो सिस्टम युएईमा एकदमै अपडेटेड छ र अहिले कम्पनीहरूले धेरै नयाँ चाहिँ प्रस्पेक्ट्सहरू पनि एड गरिरहेको छन् एक्जिट इन्टरभ्यूमा, because I think it also depends on leadership। तपाईँ कस्तो खालको लिडरसिपसँग काम गर्दै हुन्छ। I think you're a great leader that you are actually encouraging people to speak up, होइन? अब कति कम्पनीजहरूमा चाहिँ they don't care like त्यस्तो, तर युएई चाहिँ I think it's much updated।
हामी अझै डिएनआइजीको तर्फबाट हाम्रो एचआर प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो, होइन? सो आफ्नो फ्यामिली टाइमलाई छोडेर निकालेर हाम्रो डिएनआइजीको लागि, हजुरहरूको लागि यहाँ आइदिनु भयो। सो डिएनआइजीको तर्फबाट एउटा टोकन अफ लभ छ हजुरहरूको लागि। So thank you everyone. So I want to invite again Mr. Sujan, please come and continue.
Thank you.
Thank you.
Before moving forward, I'd like to thank those sponsors without whom today's program wouldn't have been this great.
So at the very first, I would like to thank Job Orange, who is our main sponsor of this event. Thank you for supporting us. Thank you for believing in us. Similarly, I would like to thank the Expertise Group for sponsoring us and for helping us to bring this program up to this stage. In the same way, from the side of DNIG, we would like to thank the Woolwich Institute Dubai for helping us to make this program a grand success. Along with that, we would also like to thank the Time to Time Fit Out and Maintenance LLC for supporting us for this event.